नमस्कार सम्पूर्णमा। आज यस सूर्यविनायक नगरपालिकाको वडा नम्बर 3 मा र यस सार्वजनिक सुनवाईमा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्ण अतिथिज्यूहरूमा म कार्यक्रम सञ्चालिका मेनुका श्रेष्ठ र त्यसैगरी सूर्यविनायक नगरपालिका वडा नम्बर 3 को कार्यालय हार्दिक स्वागत गर्दछ। आफ्नो व्यस्त समयको बावजुद पनि आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा यहाँहरूको सक्रिय सहभागिता जनाइदिनु भएकोमा तपाईँहरूलाई हामी हार्दिक धन्यवाद व्यक्त पनि गर्न चाहन्छौँ। भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिकाको वडा नम्बर 3 मा छौँ हामी। आज हामी वडा नम्बर 3 को सार्वजनिक सुनवाई गर्न गइरहेका छौँ। यो कार्यक्रम समय अवधिभरिमा चाहिँ आफ्नो मोबाइल फोनहरू कृपया साइलेन्स गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। सूर्यविनायक नगरपालिका अन्तर्गत वडा नम्बर 3 मा भएका विकास निर्माण र सेवा प्रवाह सम्बन्धमा आज हामी सार्वजनिक सुनवाई गर्न गइरहेका छौँ। आजको यस कार्यक्रममा तपाईँहरूले आफ्ना जनप्रतिनिधिसँग के कस्ता प्रश्नहरू छन्, विकास निर्माण र सेवा प्रवाह सम्बन्धमा के कस्ता प्रश्नहरू छन्, ती प्रश्नहरू तपाईँहरूले निर्धक्क रूपमा प्रस्तुत गर्न सक्नुहुनेछ। आफ्ना गाउँमा, आफ्ना टोलमा भएका, आफ्ना वडाभित्र भएका विकास निर्माणहरू जुन सुरु भए तर पुरा भएन, ती योजनाहरू पुरा किन भएनन् भनेर प्रश्न गर्न सक्नुहुनेछ। विकास निर्माणका कामहरू किन अधुरा भए, सेवा प्रवाहमा अविलम्ब किन भइरहेको छ, वडाबाट दिने सेवाहरू यदि चुस्त छैन भने किन सेवाहरू चुस्त रूपमा भइरहेका छैनन् भनेर तपाईँले आफ्ना जनप्रतिनिधिसँग प्रश्न गर्न सक्नुहुनेछ। त्यसैका लागि नै आज हामीले यो सार्वजनिक सुनवाई आयोजना गरेका छौँ। आजको यस सार्वजनिक सुनवाई कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिले म आसन ग्रहणतर्फ लाग्न चाहन्छु र सार्वजनिक सुनवाईमा सहभागिता र त्यसैगरी आसन ग्रहणमा आज यस सार्वजनिक सुनवाईको अध्यक्षताको आसन ग्रहण गरिदिन हुनका लागि म वडाध्यक्ष दिपेन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन वडा सचिव शेषराज दाहालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणका लागि म वडा सदस्य घनश्याम भट्टराईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद आसन ग्रहणका लागि घनश्याम भट्टराईज्यूलाई। त्यसैगरी वडा सदस्य जनक भण्डारीज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्छु। आसन ग्रहणका लागि धन्यवाद। त्यसैगरी कार्यपालिका सदस्य हेमा दाहाल खतिवडाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। साथसाथै यहाँ उपस्थित अन्य सम्पूर्ण अतिथिज्यूहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। लाई यही थाती राख्दै अब भने कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पनि पहिले राष्ट्रगानको पालो भएको छ। यतिखेर यो राष्ट्रगानमा सबैजनाले आफ्नो स्थानबाट उठेर राष्ट्रप्रेम व्यक्त गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रगत स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद यहाँहरू सम्पूर्णजनालाई यस राष्ट्रिय गानमा सहभागी भइदिनु भएकोमा। अब भने हामी औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउन जाँदैछौँ। हामी आज वडाध्यक्ष र त्यसैगरी वडा सचिवज्यू हामी माझ हुनुहुन्छ। तपाईँहरूसँग कुनै पनि किसिमका विकास सेवा प्रवाह सम्बन्धमा कुनै पनि किसिमका प्रश्न छन् भने यहाँहरूले निर्धक्क रूपमा राख्न सक्नुहुनेछ। त्यसैका लागि नै सूर्यविनायक नगरपालिकाले यो सार्वजनिक सुनुवाई आयोजना गरेको हो। प्रश्न गर्नको लागि कति पनि नहिचकिचाउनुहोला, किनकि तपाईँहरू आफैले भोट दिएर जिताउनु भएका जनप्रतिनिधि नै हामी माझ हुनुहुन्छ। तपाईँहरूको आफ्नै टोलको जनप्रतिनिधि हामी माझ हुनुहुन्छ र कुनै पनि किसिमका आफूसँग सम्बन्धित, टोलसँग सम्बन्धित प्रश्नोत्तर यहाँले गर्न सक्नुहुनेछ। आफ्नो प्रश्नलाई तयारी अवस्थामा राख्नुहोला। यतिखेर म वडाध्यक्षज्यूसँग पहिलो प्रश्न गर्न चाहन्छु। अहिले करिब करिब कार्यकालको चाहिँ 12 महिना पुग्न लागिरहेको अवस्था छ, एक वर्ष पुग्न लागिरहेको अवस्था छ। सुरुमा चाहिँ हामी प्रश्न त पछि लिने नै छौँ, तर उपलब्धिहरू चाहिँ के के भएका छन् यो समयसम्ममा, त्यसको बारेमा थोरै जानकारी दिनुहोस् न।
धन्यवाद यस कार्यक्रम सञ्चालिकाज्यू। यो हाम्रो लगभग अब 10 देखि 11 महिनाको बिचमा हाम्रो यो कार्यालय हामी अब निर्वाचित भएर आएको छौँ। त्यसमा हाम्रो उपलब्धि भने अब विकासकैदेखि लिएर स्वास्थ्य शिक्षा दुवैमा हाम्रो अब लगनशीलता साथ हामीले काम गरेर गइरहेछौँ। हाम्रो उपलब्धिको काम भने अहिले यो अब स्वास्थ्यको पनि हामीले कोभिडको बारेमा पनि हामीले जस्तो अब तपाईँको डेङ्गुको बारेमा पनि जनचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ। जस्तै स्वास्थ्यको लागि हामीले स्वास्थ्य शिविरहरू कार्यक्रम गऱ्यौँ। अब अहिलेको भने योजनाहरूको काम पनि हामीले कार्यान्वयन गर्नेतिर लागिरहेको छौँ हामी।
यहाँले स्वास्थ्यको बारेमा त भन्नुभयो, तर फेरि पनि जस्तो कि कोभिड-19कै बारेमा कुरा गरौँ, अहिले कोभिड-19को सङ्क्रमणहरू फेरि एकदमै बढिरहेको अवस्था छ। यस्तो आपतकालीन सङ्क्रमणकालीन अवस्थाका लागि कुनै पनि पूर्व योजनाहरू तयार पार्नु भएको छ तपाईँहरूले?
अब यो अहिले कोभिड-19 बढ्ने क्रममा छ। हामीले त्यसको लागि चाहिँ अब के कसरी जाने योजनाहरू गर्ने, पछिको अब रणनीति के असर गरेर जाने भनेर हाम्रो छलफल क्रममा छौँ हामी। त्यसको लागि हामीले अब के कसो गर्नुपर्छ, हामीले अब जनस्वास्थ्यसँग होस्, हाम्रो हेल्थ पोस्टको अब सञ्चालक के अरे हेल्थ पोस्टको अब मेन प्रमुखसँग पनि हाम्रो कुरा भएर चाहिँ कसरी जाने के जाने, अब यो बढ्दै गयो भने हामीले अब कोभिडहरूको बारेमा अब सुरक्षा कसरी अपनाउने भन्नेमा हामीले त्यसको लागि तालिमहरू दिने व्यवस्थापनहरू गर्दैछौँ हामीले।
भन्नाले त्यसको लागि अझ कति समय जस्तो लाग्छ, किनकि सङ्क्रमण त बढिसकेको अवस्था छ नि त।
अब हजुर, अब त्यस्तो टाइम त लाग्दैन। हामी यसमा छलफल गरेर अब कसरी जाने के गर्दाखेरि हुन्छ भनेर हामीले अब स्वास्थ्यको त्यो प्रमुख ज्यूसम्म पनि हाम्रो जुन हेल्थ पोस्ट छ, हेल्थ पोस्टको प्रमुखसम्म अहिले चाहिँ अहिले हाम्रो कोभिडको फोर्थ डेजको त्यो कोभिडको हामीले भ्याक्सिनहरू लगाइरहेका छौँ। त्यसपछि आयो भने अब राज्यको नीति पनि छुट्टै होला, त्यो नीति अनुसारले हामी लाग्नेछौँ।
हुन्छ, म वडा सचिवज्यूलाई प्रश्न गर्न चाहन्छु। जस्तो कि उहाँले शिक्षामा स्वास्थ्यमा विकास भइरहेको छ भनेर भन्नुभयो, अझ समग्र रूपमा जुन विकासका पूर्वाधारहरू हुन्छ, खानेपानी, यातायात, ती चिजहरूमा चाहिँ के कस्ता विकासहरू भइसकेका छन् र त्योसँग सम्बन्धित समस्याहरू चाहिँ तपाईँसम्म कस्ता कस्ता समस्याहरू ठोकिने गर्छ?
वडा कार्यालयले दैनिक सेवा पुर्याउनु पर्ने सेवाहरू पुर्याइरहेछ होइन। जनतालाई छिटो छरितो किसिमले दैनिक सेवाहरू दिइरहेछ र विकास निर्माण कामहरूमा जस्तो ग्राभेलिङ काम गर्ने कामहरू, ढल ओछ्याउने कामहरू, ब्लक ओछ्याउने कामहरू, कालोपत्रे गर्ने कामहरू भइरहेछ।
यो जस्तो कि वडा नम्बर 3 को कार्यालयमा आइपुग्दाखेरि पनि त्यो स्कुल पछिको बाटोहरू चाहिँ हजुरले भन्नुभयो जस्तै ग्राभेल नै पिच नभइरहेको अवस्था मैले पनि अहिले आउँदाखेरि देखेँ। अब त्यो यो वडा मातहत पर्छ कि पर्दैन? यदि पर्छ भनेदेखि त्यसमा चाहिँ अझ बढी त्यो सडकलाई व्यवस्थित बनाउने, पिच गरेर हुन्छ कि त्यो चिजहरू चाहिँ अझ पिच हुनको लागि सडकहरू व्यवस्थित हुन अझै कति समय जति लाग्छ?
त्यो जस्तो एक वर्ष अगाडि मात्रै त्यसमा ढल हालिएको हो होइन। ढल हालेको मितिले कम्ती पनि एक वर्ष पछाडि मात्रै कालोपत्रे गर्ने भन्ने त्यो प्राविधिक त्यस्तो रहेछ। त्यसले गर्दाखेरि त्यो भर्खर सीमाङ्कन भएर ढल हालिसकेको छ। अब त्यसमा कालोपत्रे गर्ने काम चाहिँ अब अगाडि बढ्दैछ।
हुन्छ, वडाध्यक्षज्यूलाई अर्को यही सडक सम्बन्धी नै प्रश्न। हामीले चाहिँ ग्राहक सन्तुष्टि सर्वेक्षण पनि गरेका थियौँ योभन्दा अगाडि वडामा सेवाग्राहीहरूलाई भेटेर। त्यसमा चाहिँ यो मुख्य मार्गभन्दा भित्रका जुन बाटाहरू छन्, सहायक बाटोहरूमा, त्यो बाटोहरूमा पनि सार्वजनिक यातायात चलेको भएदेखि हाम्रो जीवनयापन अझ सहज हुने थियो भन्ने खालको कुराहरू उहाँले व्यक्त गर्नुभएको छ। त्यसको लागि केही योजनाहरू बनाएको छ वडाले?
त्यसको लागि हामीले योजना बनाएका छौँ। जस्तै अहिले हजुरले एउटा प्रश्न सोध्नुभयो हाम्रो सचिवज्यूलाई, जुन बाटो अहिले खाल्डोखुल्डी छ त्यो बाटो आउँदाखेरि मलाई असहज भयो भन्नुभयो। त्यो बाटो गोदावरीदेखि घ्याम्पे डाँडासम्मको यो परियोजनाको कार्यक्रम हो, वार्षिक परियोजनाको अन्तर्गत पर्छ। यसमा एकचोटि बजेट परेर पनि फिर्ता गएको अवस्था, सारिएको अवस्था थियो। अहिले आएर 3 करोडको त्यो पिचको बाटो जुन हाम्रो महेन्द्र शान्तिदेखि अहिले हामी चित्रपुरसम्म जाने मार्गमा 3 करोड चान्चुनको यो बजेट विनियोजन भएर टेन्डर खुलेर सम्झौता भइसकेको अवस्था छ। अब यो सम्झौता अनुसार ठेकेदारहरूले एक वर्षको अवधि लिने त्यो कारणले गर्दाखेरि ढिला भइरहेछ। अब हामी पनि उहाँलाई दबाब दिएर हुन्छ, घचघचाएर हुन्छ, त्यो बाटोलाई कालोपत्र गर्नलाई हामी अग्रसर भएर जानेछौँ। जस्तै हजुरले यो यातायातको समस्याको बारेमा यातायात सार्वजनिक यातायात सुचारू गर्दाखेरि जनावास सुचारू गर्न पाए हुन्थ्यो भन्ने आवाज आयो, जुन अब हाम्रो यो सूर्यविनायक नगरपालिका 1 देखि 10 सम्म सबभन्दा सानो वडा पर्छ यो हाम्रो सूर्यविनायक वडा नम्बर 3। यता गयो भने 500 मिटरमा पुगिन्छ, पैदल हिँड्यो भने, अहिले यता आयो भने 200 मिटरमा सार्वजनिक यातायात पाउने सुविधा भएको ठाउँ छ। त्यस कारणले पनि हामीले अब जनताको समस्यालाई ध्यानमा राखेर हामीले जस्तै अहिले हाम्रो बालकोट 2 र 3 को बिचमा यो फोस पार्क भन्ने यातायात सञ्चालन भइरहेछ, उहाँसँग हामीले सहकार्य गरेर उहाँसँग हामीले कुराकानी हाम्रो सम्झौता मात्रै हुन बाँकी छ। जस्तै अब हामीले पानी ट्याङ्कीबाट ठिमी एरिया घुमाउने कि सार्वजनिक यातायात भन्नेमा हामी पुगिरहेका छौँ, कुरो हाम्रो भइरहेको छ, छलफलको क्रममा हामी अगाडि बढिरहेका छौँ।
हुन्छ, हस्। वडा सचिवज्यूलाई फेरि अर्को एउटा म प्रश्न गर्न चाहन्छु। जस्तो कि विकास निर्माणकै कुराहरू भइरहँदाखेरि जुन वडा नम्बर 3 को विकास निर्माण, विकासका पूर्वाधारहरू निर्माणका लागि जुन बजेटहरू छुटेर आउँछन्, ती बजेटहरू वडाका लागि पर्याप्त छन् कि छैनन्?
वडामा आउने बजेट अलिक थोरै हुन्छ, त्यसले गर्दाखेरि चाहिँ पहिलो प्राथमिकता कुन छ त्यसमा बसेर चाहिँ बजेट विनियोजन हुने गरेको छ। योजनाहरू पर्याप्त छैनन्, किन भन्दाखेरि चाहिँ कामहरू धेरै गर्नुपर्ने आवश्यकता छ, स्रोत साधन कमी छ, त्यो क्रमशः प्रत्येक वर्ष क्रमशः हुँदै जाने कुरा हो।
भनेपछि वडाको पनि आफ्नै समस्या छँदैछ। जुन तपाईँले बजेटहरू कम हुन्छ, योजना धेरै हुन्छ भन्नुभयो, वडाको पनि त्यो एक किसिमको समस्या नै देखियो। त्यसको लागि पहलहरू गर्दाखेरि तपाईँहरूले सोचेको जस्तो सकारात्मक समन्वय भइरहेछ कि त्यसमा पनि ढिला सुस्ती हुने गरेछ, के पाएको छ वडाले चाहिँ?
बजेटको विषयमा अब केन्द्रीय सरकारबाट प्रदेश सरकारबाट बजेट पर्यो भने त्यसमा थप हुने हो होइन। अब नगरपालिकाको आर्थिक स्रोत साधन के कति छ त्यसको हिसाबमा प्रत्येक वडालाई बजेट विनियोजन हुन्छ होइन। हाम्रो वडालाई पर्ने बजेट चाहिँ कानुनको अवस्था छ, समस्या त छ, स्रोत साधनको कमी नै हो।
हुन्छ, हस्, धन्यवाद। वडाको आफ्नै समस्या रहे जस्तै सेवाग्राहीको पनि आफ्नै समस्या त हुन्छ नै। तपाईँहरूसँग कुनै पनि समस्या छ, प्रश्न छ भने तपाईँहरूले राख्न सक्नुहुनेछ। पालै पालो हात उठाएर यहाँहरूले प्रश्न राख्न सक्नुहुन्छ। हजुर, यहाँको नाम पनि यहाँले खुलाइदिनु होला।
मेरो नाम उद्धव घिमिरे, म सूर्यविनायक नगरपालिकाको वार्ड नम्बर 3 तुवाचो टोल सुधारमा बसाइ छ। यो 3 नम्बर वडामा विकास निर्माण साह्रै न्यून अवस्थामा देखिन्छ। यो पोलिटिकले त्यस्तो भएको हो कि अथवा नगरको मेयरसँग समन्वय कम हो अथवा राजनीतिक पूर्वाग्रही हो, यहाँ विकास निर्माण धेरै कम देखिन्छ। जति हुनुपर्ने थियो 5 वर्ष अगाडिदेखि थालनी गरेको कामहरू धेरै अधुरा भएर बसेका छन्। र चुवामु टोलदेखि अधिकारी टोल जोडिनु पर्ने बाटो धेरै 4 वर्ष अगाडि नै पिच भइसक्नुपर्ने अहिलेसम्म नभएर त्यो त्यस्तै अवस्थामा छ। अब अहिले हुन्छ भन्ने कालोपत्रे हुन्छ भन्ने भनेको छ, बजेटको अभाव थोरै भनेको सुनेको छु। त्यो प्रश्न चाहिँ अहिले वडा अध्यक्षज्यूले गरिदिनु होला। र यो सानो सानो कामलाई पनि पुरा नगरिकन अब त्यो करिब करिब 300-400 मिटर पनि छैन होला, त्यति पनि पुरा नहुने अवस्थाको बजेट छ भन्ने सुनिएको छ। एउटा प्रश्न त्यो हो। अनि अर्को मैले के राख्छु भनेदेखि यो मरुभूमि जस्तो अवस्था रहेछ यो बालकोट चाहिँ, यो 3 नम्बर 2 नम्बर 3 नम्बर यो खानेपानीको लागि। अनि त्यसमा भर्खरै अब मेलम्चीको ऊ पनि समावेश हुने अरे भने जस्तो सुनेको छु। त्यो त राम्रै पक्ष हो, त्यसमा त्यति फरक त परेन। अब त्यो कहिलेबाट कहाँबाट सुरु भएर कसरी कति बजेटमा हुन्छ त्यो कुरा पनि अध्यक्षज्यूबाट पाउँ अथवा सचिवज्यूबाट। अब उहाँहरू नै हुनुहुन्छ अलि यो विकास निर्माणमा अलिकति अग्र स्थानमा र बढी जानकारी पनि हुनुभएको कारणले उहाँहरूलाई यो दुईवटा प्रश्न राखेँ मैले। त्यति अहिले उहाँहरूबाट अब जानकारी पाउँ।
हुन्छ, हस्, धन्यवाद। उहाँले प्रश्नमा पनि भन्नुभयो 5 वर्षभन्दा बढी भइसक्यो सडकहरू नबनेको भनेर। सायद हजुरको यो पहिलो कार्यकालमा अब योभन्दा अगाडिको कार्यकालका जनप्रतिनिधिले पुरा नगर्नुभएका कामहरू पनि हजुरहरूको थाप्लोमा आउँछ पक्कै पनि। त्यो भएर पनि सायद, तर अब त विकास निर्माण अलि अगाडि बढ्नुपर्ने वा यो सूर्यविनायक नगरपालिकाको वडाहरूमध्ये सबैभन्दा सानो वडा भएको कारणले गर्दाखेरि नगरपालिकाबाट हेपिएको त्यस्तो महसुस त गर्नुभएको छैन होला। उहाँको प्रश्नको उत्तर के रहनेछ?
सुधार समितिबाट प्रतिनिधित्व गरेर आउनुभएका हाम्रा आदरणीय अङ्कल घिमिरेज्यूलाई के भन्न चाहन्छु भने यो हाम्रो यो भर्खर एक वर्षको अवधि पुरा हुँदैछ, त्योभन्दा पनि यो बाटोहरू यो विकासको काममा हामीले जुन पहिला कोभिडले थलिएर बसिएको हाम्रो यो देशमा विकासको क्रममा अवरुद्ध थियो पहिलाको जनप्रतिनिधिले जुन गर्नुपर्ने काम, त्यसलाई हामीले जुन अवरुद्ध अधुरो भएको कामलाई पूर्णता दिनकोतिर लाग्यौँ। त्यसमाथि पनि हजुरले भन्नुभयो 300 मिटर पिच हुनुपर्ने बाटो अहिलेसम्म पिच भएन भन्ने पनि जिज्ञासा राख्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँलाई म के भन्न चाहन्छु, जानकारी गराउँछु भने यो जुन बाटो हामीले आएको अवधिमा हामीले एकचोटि ग्राभेलिङ नगरिकन बेस बिछ्याउने पनि काम गरिसकेका छौँ। अबको अवधिमा हामीले यो टेन्डर लगभग त्यो उहाँले भन्नुभएको टुवाचो टोलदेखि दुबिते कुलोसम्म पिचको लागि यो सम्पूर्ण काम सम्झौता भइसकेको छ। यो केही दिनदेखि नै यो सुचारू हुँदैछ। अनि जुन अब पानीको विषयमा कुरो आवाज उठाउनुभयो, यो पानीको चाहिँ हाम्रो अब यो बालकोट, साबिक बालकोट भन्छौँ हामीले, जुन एक अहिले हाल 1 र 2 को 2 छ सूर्यविनायक वडामा, यो हाम्रो पानीको समस्या चाहिँ नि के छ भने सबैलाई जानकारी पनि छ, तर कतिपय मान्छेलाई जानकारी हुँदा हुँदै पनि यो आवाज उठाउनुहुन्छ, किनकि हामीसँग पानीको स्रोत छैन, कुनै ठाउँबाट स्रोत छैन। स्रोत नभएपछि हामी आउनुभन्दा पहिला पनि वडा अध्यक्षको पालामा डिप बोरिङ जुन जमिन खन्ने काम भयो त्यो बेला 11-12वटा जमिन डिप बोरिङ गर्दाखेरि कुनैमा पनि खानको लागि शुद्ध पानी नआएको अवस्था छ। हामीले चाहिँ नि अब अहिले हाम्रो पानीको योजना भने हामीले मेलम्ची नै हो। मेलम्चीको लागि हाम्रो केयुकेलसम्म हालसालै भर्खर सम्झौता भएको छ। हामी निर्वाचित हाम्रो कार्यकालमा जुन स्थानीय निर्वाचित भएर गइसकेपछि हाम्रो माग पनि हाम्रो आवाज पनि हामीले जुन एउटा के भने घोषणापत्र नै भनौँ न, मेरो निर्वाचनमा म यसको घोषणापत्रै पानी खुवाउँछु भनेरै लिएर गएको थिएँ। त्यसको लागि पनि हामीले कुनै न कुनै रूपमा हामीले जोसँग कुनै न कुनै व्यक्तिसँग सहकार्य गरेर कहाँ के गरेर हुन्छ भनेरतिर पनि लगाइरहेको थियौँ। त्यही विषयमा ठ्याक्कै हाम्रो अहिले मेलम्चीको पानी केयुकेलसम्म हाम्रो यो अब जनप्रतिनिधि हामी निर्वाचित भइसकेपछि हाम्रो नगरपालिका सूर्यविनायक नगरपालिकामा हामी जम्मा दुईटा दल भनौँ न, अब जे गरे नि पार्टीकै रूप राजनीतिक रूप जाँदो रहेछ, विकासदेखि लिएर जे गर्न नि हामी दुईटाको अहिले एक ढिक्का भएर हाम्रो मनमुटाव नभइकन हामी अगाडि बढेका छौँ। जुन पानी केयुकेलसम्म हामीले पानी सम्झौता गरेका छौँ, हाम्रो जुन 1 देखि 10वटा जनप्रतिनिधि लिएर हाम्रो मेयर उपमेयर साहब हामी जुन अहिले सङ्घीय सांसद हुनुहुन्छ प्रदेश सांसदसहित मिलेर हामी एक ढिक्का भएर हामीले अहिले हाम्रो 1 देखि 10 वटासम्मका जुनमा कुनमा पानीको खानलाई अलिकति समस्या, पानीको समस्या छ, अहिलेको लागि हामीले फर्स्ट फेजमा 1 2 3 4 5 6 6लाई खुवाउने धारणामा हामी अघि बढिरहेका छौँ।
हुन्छ, हस्, वडाध्यक्षज्यूलाई उत्तरका लागि धन्यवाद। अरू कोही हुनुहुन्छ प्रश्न राख्नको लागि? उहाँले पहिला हात उठाउनु भएको थियो।
हजुर, सबैमा नमस्कार। म ज्येष्ठ नागरिक समन्वय समितिको अध्यक्ष विश्वनाथ ढुङ्गेल। म बालकोट वडा नम्बर 3 यसै वडाको के अरे बासिन्दा हुँ। अब ज्येष्ठ नागरिक समन्वय समितिको संरक्षक हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ। उहाँकै पहलमा हामीले भर्खर नयाँ गठन गऱ्यौँ र अब नयाँ गठन त गऱ्यौँ, हामीलाई अब ज्येष्ठ नागरिक भनेपछि 60 वर्ष कटेपछि ज्येष्ठ नागरिक मानिन्छ। ज्येष्ठ नागरिकमा मात्रै सीमित गरेर के अरे गठन गर्नुभएको हो कि अथवा हामीलाई भोलि मलाई त अरूको प्रश्न आउँछ होइन, उहाँहरूलाई के हिसाबले अब हामीले जवाफ दिने अथवा यो विषयमा बजेट कस्तो हुन्छ के हुन्छ, अब कस्ता कस्ता नीति नियमहरू के के छन्, यो प्रश्न पारिदिनु हुन म वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु। साथै अब खानेपानी त यत्तिकै भइगयो, आज 13-14 वर्षसम्म पनि खानेपानी समिति एउटा एकल ढिकोमा बसिरहेको छ।
होइन, उहाँहरूले पनि के भन्नुहुन्थ्यो, हामी नयाँ प्रतिनिधि भएर आएपछि हामी यसलाई छिट्टै विघटन गर्छु भन्नुहुन्थ्यो। हामीलाई पानीको यति समस्या छ, 5 मिनट पनि आउँदैन। खानेपानीको विषयमा अहिले उहाँ सरले भनिसक्नुभयो, तर यो विषय एकदम गम्भीर छ। हामीलाई 5 मिनट पनि आउँदैन कि हाम्रा वडावासीहरूलाई सबैलाई यो सुविधा दिनु पऱ्यो, पैसा नलिने सुविधा दिनु पऱ्यो, होइन? पानी पनि आउँदैन, पैसा पनि नतिरी सुख छैन भने अब यो विषयमा, यो दुईवटा विषयमा, एक त बुढाखालालाई बुढैको हिसाबमा मात्रै राख्ने हो कि अथवा केही कार्य गरेर देखाउने हो र खानेपानीको विषयमा पनि एउटा प्रश्न पारिदिनुहुन्छ भने म अनुरोध गर्छु। धन्यवाद।
यहाँको प्रश्न वडाध्यक्ष हुन्छ, उहाँको प्रश्न हाम्रो वडाध्यक्षज्यूलाई नै छ। उहाँले दुईवटा प्रश्न गर्नुभएको छ, के छ त्यसको बारेमा?
धन्यवाद प्रश्नको लागि। ज्येष्ठ नागरिक समन्वय समितिका अध्यक्ष विष्णुनाथ ढुङ्गेलज्यूलाई यो ज्येष्ठ नागरिक उहाँले अहिले प्रश्न राख्नुभएको ठिकै हो, उहाँले पनि त्यति बुझिसक्नु भएको रहेछ ज्येष्ठ नागरिकको। अब ज्येष्ठ नागरिकको समस्या समाधान गर्ने हजुरको जिम्मामा दिएको छ अहिले। यो हामीले गर्ने भन्दा नि वडाले गर्ने भने हजुरले जिम्मा कसरी दिएको छ भने हजुरलाई अध्यक्ष बनाए बापत हजुरले समस्या लिएर वडामा आउने, के के समस्या छ, समाधान के गर्न सकिन्छ, अनि हामीले नगरपालिकामा लिएर तपाईँ हामी नै मिलेर संरक्षकको रूपमा वडा अध्यक्ष मै छु, त्यसमा हामी छलफल गरेर के कसो गर्न सकिन्छ। हजुरहरूलाई अब जस्तै ज्येष्ठ नागरिकको लागि अब भवन कतै अब कुनै अब भजन गर्नको लागि एउटा मन्दिरको रूपमा अब कुनै सत्तलको रूपमा हामीले छौँ, कुनै ज्येष्ठ नागरिकलाई के गर्न सकिन्छ, अब महिनाको एक दिन स्वास्थ्य शिविर राखेर गर्न सकिन्छ कि उहाँहरूको के छ माग, उहाँहरूले को माग सम्बोधन कसरी गर्ने, अहिलेको आवाज ज्येष्ठ नागरिककोले नै उठाएर उहाँको समस्या ज्येष्ठ नागरिकसँग उठाएर ज्येष्ठ नागरिकले जुन अध्यक्ष हुनुहुन्छ हजुर हामीले के गर्न सकिन्छ भनेर अनि हामी छलफल गरेर कसरी जाँदाखेरि ठिक हुन्छ, कसरी योजना अब जस्तै बजेटको कुरो गर्नुभयो, बजेट के गर्ने, बजेट भने तपाईँले माग गरेपछि हामीले छुट्याउँछौँ। अब भर्खर यो अहिले तपाईँको 10-12 दिन भयो हाम्रो यो ज्येष्ठ नागरिक समिति समन्वय समिति गठन भएको 10-12 दिन भयो। अब हामीले छलफल गरेर अब आउने दिनहरूमा कसरी जाने, के गर्दाखेरि हाम्रो ज्येष्ठ नागरिकहरूलाई खुसी हुन्छ, के गर्दाखेरि अब उहाँको स्वास्थ्य उपचारको लागि हामीले के कसो सुविधा दिन सकिन्छ, उहाँहरूको घरमै गएर अब स्वास्थ्य उपचार गराउने हो कि हामीले महिना महिना उहाँहरू टोल टोलमा गएर स्वास्थ्य शिविर राख्ने हो कि उहाँहरूको ज्येष्ठ नागरिकको के आवश्यकता हुन्छ उहाँको आवाज अनुसार हामी मिलेर जानुपर्छ। त्यही हो। अब पानीको कुरो गर्नुभयो, पानीको कुरो गर्दाखेरि अहिले मैले स्पष्ट पारिसकेँ, हामीहरूसम्म स्रोतकै कारणले पानी नभएको हो। जुन तपाईँले पनि त्यही धाराको पानी खानुहुन्थ्यो पहिला, मैले पनि त्यही धाराको पानी खाने हो। जुन तपाईँको घरमा हाम्रो अन्टीहरू भनौँ न अब महिलाहरूले भोग्न पर्नेको पानीको दुःख मेरो घरमा पनि त्यही अवस्था छ। अब हामीले चाहिँ नि त्यही हो, केयुकेलसम्म हाम्रो सम्झौता भइसकेको छ, अब डिपिआर गरिसकेको छ, हाम्रो इस्टिमेट तयार गरेर अब टेन्डर चाहिँ नि अब खानेपानीको पाइप बिछ्याउन, लाइन बिछ्याउनको लागि टेन्डर आह्वान अब 2-4 दिनपछि टेन्डर आह्वान हुन्छ। हामी चाहिँ अब ढुक्क भएर बस्दाखेरि हुन्छ जस्तो लाग्छ मलाई पानीको लागि चाहिँ। हस् त, धन्यवाद।
2-4 दिनपछि टेन्डर आह्वान हुन्छ भन्नुभयो। यो वडा नम्बर 3 का स्थानीयवासीको लागि एकदमै खुसीको खबर पनि हो र पक्कै पनि यो समस्या चाँडैभन्दा चाँडै समाधान हुनेछ भन्ने अपेक्षा हामी राखौँ। यही ज्येष्ठ नागरिककै सम्बन्धमा अर्को एउटा प्रश्न म वडा सचिवज्यूलाई गर्न चाहन्छु। सूर्यविनायक नगरपालिकाको अन्य वडाहरूमा चाहिँ ज्येष्ठ नागरिक दिवा चौतारी बनाउनुपर्छ भन्ने किसिमका अवधारणाहरू पनि ल्याइरहेको अवस्था रहेछ र त्यसमा चाहिँ चौतारी पनि अनि अझ मिल्छ भने ज्येष्ठ नागरिकका लागि चिया बिस्कुटको व्यवस्था भए झनै राम्रो भन्ने कुराहरू पनि ज्येष्ठ नागरिक सदस्यहरूले उठाउनु भएको छ। त्यसको बारेमा वडा नम्बर 3 ले कुनै योजनाहरू बनाएको छ?
ज्येष्ठ नागरिक चौतारी भनेर एउटा हामीले योजना, एउटा सानो योजना, एउटा चाहिँ मन्दिरलाई स्वास्थ्य कार्यालय नजिकैको मन्दिरलाई चाहिँ हामीले चौतारीको रूपमा विकास गर्ने हिसाबले एउटा योजना बनाएर काम अगाडि पनि बढाएको छ। अरू कार्यक्रमहरूको विषयमा अब माग के कस्तो आउँछ पहिले होइन, पहिले वडामा माग आइसकेको छैन। कार्यक्रम त आउनु पऱ्यो वडामा, कार्यक्रम आइसके पछाडि छलफल गरेर कुन कार्यक्रम कतिको आवश्यक छ भनेर त्यो हिसाबले बजेट लगाउने भन्ने कुराहरू त्यस पछाडि होला। अहिले यस्तै छ, कार्यक्रमहरू आएको छैन, आउने क्रममा छ, छलफल हुने क्रममा छ।
हुन्छ, हस्, धन्यवाद। अरू कसैसँग प्रश्न छ? हजुर।
हेलो, सबैमा नमस्कार। म यही वडाको तुवाचो टोल विकास समिति के अरे टोल सुधार समितिमा बस्छु।
सर्वप्रथम यो वडा नेतृत्वलाई खानेपानीको विषयमा केयुकेएलसँग सम्झौता भयो भन्ने सुन मात्रै पाउँदा पनि हामीलाई धेरै खुसी लाग्यो। यसमा मुरीपुरी धन्यवाद। अर्को जिज्ञासा के भने वडालाई बजेट बाँड्दाखेरि नगरपालिकाले समानुपातिक रूपमा बाँड्छ कि पहुँचको आधारमा दिन्छ, त्यो एउटा जानकारी पाऊँ। अनि यो वडा भनेको एउटा परिवार हो, परिवारको गार्जेन भनेको वडा अध्यक्ष हो, हामीले सुनेको। अब गार्जेनले एउटा छोराले टाइसुट लाएर हिँड्यो, अर्को छोरो चाहिँ खाली खुट्टा हिँड्यो भनेदेखि इज्जत आउँदैन नि। अब त्यो कुनै एरियामा चाहिँ पिच भत्काएर पिच हुँदैछ, कुनै एरियामा जुत्ता फुकालेर हिँड्नुपर्छ। यो पहुँचको आधारमा भएको भएदेखि हामीले पहुँच कसरी बढाउने, के गर्दा बढ्छ, अब ल्याउन सकिने। अब हामीले त नसक्ने मान्छे, जुत्ता लाउन नसक्ने मान्छेलाई त गार्जेनकै मुख ताक्ने हो नि, होइन र? हामी यो अवस्थामा छौँ कि अहिले भर्खर सीमाङ्कन बाटोको हुँदाखेरि पनि जुत्ता चप्पल लाउन नपाएको बच्चाले चप्पल लाउँदा जति खुसी हुन्छ नि, हो त्यस्तै खुसी भइरहेछौँ हामी। बाँकी मान्छेहरू पिच भर्खर पिच गर्दैछन् भनेपछि किन भयो? पहुँचको आधारमा हुन्छ भनेदेखि पहुँच बढाउनु के उपाय गर्नुपर्छ? अब यो बजेट विनियोजनको बेला भइरहेछ, प्रदेशमा एक दुईजना प्रतिनिधि कसको पहुँच पुग्छ त्यो खटाइयोस्, केन्द्रमा पनि खटाइयोस्, अर्थ मन्त्रालय पनि खटाइयोस्। अलिकति सक्षम जान्ने बुझ्ने व्यक्तिहरू वडाको सम्पर्कमा पक्कै हुनुहुन्छ होला, यो काम गरियोस् र अब सन्तुलित विकास होस्।
हुन्छ हुन्छ बुवा, तपाईँको प्रश्नको लागि धन्यवाद। हुन्छ, उहाँले सन्तुलित विकासको अपेक्षा गर्नुभएको छ। के पहुँच नपुगेरै चाहिँ सडक नबनेको हो त वडामा? के छ यसको कारण?
धन्यवाद। हाम्रो देवडोल टोल सुधार समितिका हाम्रो अध्यक्ष पनि हुनुहुन्छ विनोद न्यौपाने अङ्कल, उहाँको प्रश्नलाई सान्दर्भिकै लाग्यो मलाई, किनभने उहाँले भन्नुभयो कतै पिच भएको छैन, कतै पिच भएको ठाउँमा भत्काएर अर्को पिच गरियो भन्ने। यस्तो हुन्छ। यो बजेटको पनि कुरो आयो। हाम्रो 1 देखि 10 वटासम्म बजेटको विनियोजित रकम एकमुष्टमा सबैलाई बराबरी हुन्छ, कोहीले तलमाथि हुँदैन। त्यही आधारले नै बजेट आधारले नै हामीले बजेट विनियोजन गर्ने हो। टोल कुन टोलमा कति आवश्यक छ, के छ भने हाम्रो यहाँ अब माग धेरै छ, पुँजी थोरै छ, भकारी थोरै छ, माग्न आउने अब धेरै भएको अनुसार हामीले कुन ठाउँमा आवश्यक अनुसार, अघि पनि भने मैले आवश्यक अनुसारले हाल्ने हो। यहाँ अवस्था कस्तो छ भने पहिला अब सबै ठान यो वडा सूर्यविनायक वडा 1 देखि 10 सम्म सानो भए पनि धेरै बाटोहरूले विकसित भएको जस्तो अलिकति ठाउँ छ। कुनै ठाउँमा सानो भए पनि गोरेटो बाटोलाई जुन पहिला गोरेटो बाटो आली बाटो थियो त्यसलाई अहिले 10 देखि 13 फिटको बढाउने फराकिलो गर्ने कार्यहरू धेरै ठाउँमा भएको छ। पहिला चाहिँ अब बाटो हामी पनि यही ठाउँमा हुर्केर कतै बसेसराई गरेर आएको होइनौँ। जम्मा बाटो मेन बाटो भने दुई तिनवटा थियो, सबै सहायक बाटो कुलोको बाटोलाई फराकिलो गरिएको अवस्था के छ भने अब अहिले हाम्रो जनतामा जनमासमा चाहिँ नि सबभन्दा अब अहिलेको सिंहदरबारै वडा हो भन्ने सम्झिनुहुन्छ उहाँहरूले, त्यो पनि स्वाभाविकै कुरो हो। अब हामीसँग रकमको थोरै हुन्छ, उहाँहरूले माग गरे अनुसारले हामीले माग पुरा गर्दै जस्तै आज ढल हाल्नु पर्यो भन्नुहुन्छ, हामीले ढल कतै न कतैबाट ढलको व्यवस्थापन गऱ्यौँ, ढल नभएको ठाउँमा ढल भयो, त्यसले मात्रै उहाँहरूलाई सन्तुष्ट हुँदो रहेछ कि। अब भोलि त हिलो भयो नि त, फेरि भोलि फेरि हिलो भइसकेपछि ग्राभेल हाल्न पर्यो भन्नु आउनुहुन्छ। ल ठिक छ हो, हामीले पनि देखेका छौँ ग्राभेलको व्यवस्था गऱ्यो, त्यही ठाउँमा फेरि ग्राभेलको व्यवस्था गरिसकेपछि 4-5 जना फेरि आउनुहुन्छ, के गर्नु पऱ्यो भने अब हामीलाई पिच गर्नु पऱ्यो भने यस्तो माग निरन्तर दिनका दिन। अब ठिक छ, एक वर्ष हाम्रोमा अब यति बजेट पऱ्यो, यति काम भयो, ठिक छ, यसलाई धैर्य गरौँ, अर्को वर्ष पार्नुहुन्छ भन्ने छैन कि। अब त्यस्तो अवस्था छ, त्यो अवस्थाले हामीले गर्न सक्ने अवस्था छैन। हामीसँग थोरै रकमको योजना हुन्छ, विनियोजना रूपले योजना पठाएको हुन्छ, जम्मा हामीसँग अब सबै वडालाई सबैतिर कुनै ठाउँमा पनि हामीले एकतिर मात्रै त्यस्तो भेदभाव गरेर बजेट बाँडेको छैन। हामीले बजेट बाँड्ने विनियोजन सर्ने बेलामा पनि हामीले टोल टोलको मान्छेलाई उपस्थित गराएर कहाँ कति आवश्यक छ, उहाँहरूले हामीसँग 2 करोड 60 लाखको सिलिङ हुन्छ, यहाँ एकैजनाले 7 करोडकोसम्म लिएर आउनुभयो। अब मैले उहाँलाई प्रश्न भने तपाईँको एउटा पनि मैले दिन सक्दिनँ, 7 करोडको बजेट हामीसँग 2 करोड 60 लाखको बजेट हुन्छ, एउटा टोल टोलमा 10-20 लाख रुपियाँ पुऱ्याउँदा गाह्रो हुन्छ भनेर मैले उहाँलाई त्यसरी नै भने। अब यस्तो अवस्था छ, अब हामी जे भकारीमा जे छ त्यही बाँड्ने हो, हामीले भेदभाव कतै गरेका छैनौँ। जहाँ पिच गरियो होला, पिच भत्कायो होला, त्यो बजेट प्रदेशबाट उहाँहरूको टोलमा अब त्यस्तै अब सक्षम ल्याउन सक्ने, बजेट ल्याउन सक्ने हुनुहुन्छ होला, अब ठुलो पोस्टमा उहाँहरूले लिएर आउनुभयो होला। त्यसरी हामीले चाहिँ पिचैमाथि पिचै भत्काउने गरेर बजेट हालेको छैन, यो पनि म जानकारी गराउँछु। जुन ठाउँमा आवश्यकता हेरेर दिने हो हामीले। कुनै ठाउँमा हिलो छ भने कुनै ठाउँमा हजुरले भन्नुभयो कि जुत्ता चप्पल लाएर जुत्ता लाएर हिँड्न जानेसम्म अवस्था भएको ठाउँलाई हामीले छोडेर पिच भएको ठाउँमा पिच भत्काएर पिच गर्ने चाहिँ हाम्रो योजना पनि छैन, हामीले गरेका पनि छैनौँ भन्ने पनि मैले जानकारी गराउँछु।
सकिन्छ कि अब प्रदेशमा बजेट विनियोजनको बेलामा दुईजना साथीहरूलाई बरु खामी बस्ने व्यवस्था गरेर पठाएर केही गर्न सकिन्छ कि त्यहाँ पनि गरौँ। केन्द्रमा पनि दुईजना अब पहुँच भएका साथीहरू त कोही न कोही त छन् होला नि वडामा, त्यहाँ नि व्यवस्था गरौँ अनि केही पार्न सकिन्छ कि इन्टरनल बजेट भनेर भने।
हजुर,
अब मैले तपाईँले नै वडाको बजेटबाट असन्तुलित गर्नुभयो मैले भन्न खोजेको होइन, यस्तो भयो भन्न खोजे मात्रै हो क्या।
त्यही त यस्तो हुन्छ। प्रदेश सङ्घतिर हामीले गर्नुपर्ने, हामीले पनि अहिले प्रदेश सरकारलाई नै हामीले सबै हाम्रो गर्नुपर्ने बाटोको अवधारणाहरू, बाटोको अवधारणा यति फिटको छ, यति फिट यो बाटो यो गर्नुपर्छ भनेर हामीले एउटा के इस्टिमेटसहित पनि हामीले भएभरको बाटोमा पठाइसकेका छौँ। अब पहुँच भने, अब पहुँच भएको मान्छे भने अब हाम्रो माथिकै मान्छेलाई हामीले भन्नुपर्ने कुरो भनिसकेका छौँ। त्यो चाहिँ अब हामीले पऱ्यो भने अब यस्तै मैले अहिले भनेँ नि हजुरलाई, कुनै ठाउँमा भयो हाम्रो ठाउँमा भएन भने अब माथिको हो हामीले दौडेर हामीले बल गरेर गर्न सकिन्छ भने ठाउँमासम्म हामीले गरेकै छौँ। अस्तिको पालि पनि अलि हाम्रो अब प्रदेश मन्त्रीले सानो सानो पारिदिनु भयो, त्यसमा पनि अब सबै ठाउँमा त्यही अनुसारले पनि हल्का रूपमा भइरहेको छ। त्यस्तो अब भन्नुपर्ने ठाउँमा र गर्नुपर्ने ठाउँमा हामीले लागिरहेका छौँ, यति म विश्वस्त गर्छु हजुरलाई।
जुन हजुरले भन्नुभयो नि सुरुमा ढल बनाइन्छ, ढल बनाएपछि फेरि हिलो हुन्छ, त्यसपछि फेरि ग्राभलको माग गर्नुहुन्छ, त्यो भनेको त सायद त्यो क्षेत्रमा कोही एकजना बसोबास गरिरहनु भएको छ, त्यसमा फेरि अर्को घर थप्यो भने त्यो किसिमको समस्या आउने हो होइन त? अनि यस्तो देख्दै जाँदाखेरि त अब यो जनसङ्ख्याहरू, घरधुरीको सङ्ख्याहरू त बढ्दै जाने नै देखियो। वडा नम्बर 3 ले यो अर्बन प्लानिङको लागि, बस्तीलाई व्यवस्थित बनाउनको लागि त्यस्तो केही अग्रिम योजनाहरू ल्याएको छैन जसमा चाहिँ एउटा विकासका निर्माणका काम गर्दाखेरि अर्कोलाई चाहिँ हानि नपुगोस् भनेर?
त्यस्तो अवधारणा भने मतलब अब बस्ती विकासको अवधारणा हामीले जुन एउटा पोइन्टमा यो ठाउँमा यति बस्ती बसाल्ने भने त्यस्तो हाम्रो पालिकाको पनि अब अवधारणा छैन। पालिकाको अवधारणा नभइकन हामीले पनि त्यो अवधारणामा उहाँभन्दा माथि टेकेर जान मिल्दैन। कुनै ठाउँमा हाम्रो नगरपालिकाभित्र जस्तै हाम्रो वडामा नभए पनि अन्त चाहिँ स्मार्ट सिटीको योजनासहित त्यो ब्लकहरू कुनै स्थित कुनै घर बनाउनको लागि रोकिएर राखेको अवस्था छ। हाम्रो वडामा चाहिँ अब जस्तै एउटा विकसित बस्ती भनौँ न, एउटा जुन विकसित बस्ती भने कुनै 15-20 रोपनी जग्गामा एउटा हाउसिङको रूपले अवधारणा ल्याउने त्यस्तो अवस्था ल्याएको चाहिँ हामीले छैनौँ। अब पछि यस्तै भयो भने बस्ती विकास भयो र अब हामीले नगरपालिकासँग समन्वय गरेर कतै जग्गा एकीकरण गर्न सकिने अवस्था आयो भने चाहिँ त्यसको चाहिँ विकल्प खोज्नै पर्ला।
यसै प्रश्नमा मैले वडा सचिवज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु, जस्तो कि पहुँच नपुगेको हो कि भन्ने खालको कुराहरू पनि आउँदाखेरि केन्द्रीय सरकारमा चाहिँ केन्द्रीय राजनीतिमा कुनै पनि किसिमको उतार चढाव आयो भने त्यसको सिधा प्रभाव चाहिँ कहीँ न कतै नगरपालिकाको बजेटमा, नगरपालिकाको बजेटपछि वडाको बजेटमा पर्ने गरेको त्यस्तो किसिमको बाछिटाहरू परिरहेको देखिन्छ। त्यसको असर वडाले पनि भोग्नु परेको हो?
त्यो त स्वतः भइहाल्छ नि। अब स्थानीयको प्रतिनिधि केन्द्रमा कतिको हुनुहुन्छ भने त्यसको प्रभाव राम्रै पर्छ, हुनुहुन्न भने कमकमै पर्छ। अब प्रतिनिधिले पनि असर गर्छ।
हुन्छ, हस्, धन्यवाद। अरू कसैसँग कुनै प्रश्न छ?
म यसै वडा 3 नम्बर वडावासी हो। मेरो घर ब्रह्मनगर नयाँ बस्तीमा छ र म ब्रह्मनगर समाज सुधार समितिको सदस्य पनि हो।
र आजको यस सार्वजनिक सुनुवाइ कार्यक्रम सञ्चालन गर्नुहुने सञ्चारकर्मीहरू, त्यसै गरी यस वडाका वडा अध्यक्षज्यू, सचिवज्यू र यहाँ उपस्थित हुनुभएका वडा सदस्य लगायत उपस्थित हुनुभएका सम्पूर्ण वडावासीहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो सार्वजनिक सुनुवाइ कार्यक्रम राख्नुभएको छ, मलाई एकदम खुसी लाग्यो र मैले यहाँ साथीहरूसँग बुझ्न पनि चाहेँ, यो प्रथम पटक हो कि दोस्रो पटक हो के हो भनेर जिज्ञासा रूपमा मैले चाहिँ बुझ्न चाहेँ र प्रथम पटक रहेछ। यो कार्यक्रम चाहिँ अलिकति खुला ठाउँमा गरिदिनु भएको भए यहाँ उपस्थित हुनुभएका अरू बाँकी जनसमुदायहरूले पनि उहाँहरूका विविध गुनासाहरू र समस्याहरू हुन सक्छन्, ती समग्र रूपमा समेटेर प्रभावकारी हुन्थ्यो कि भन्ने मेरो व्यक्तिगत सुझाव हो है। त्यसै गरी मैले आजको प्रश्नमा चाहिँ मेरो स्वास्थ्य क्षेत्रमा र त्यसै गरी शिक्षा क्षेत्रमा र विकास निर्माणको क्षेत्रमा मैले तिनवटा प्रश्न चाहिँ राख्न गइरहेको छु सम्माननीय वडा अध्यक्षज्यूलाई। र योभन्दा अगाडिको चाहिँ मैले सम्भवतः गणतन्त्र पछिको दोस्रो कार्यकाल उहाँको हो वडा अध्यक्षज्यूको। योभन्दा अगाडि हामीले विगतमा विकास निर्माणका कार्यक्रमहरू खासै प्रभावित थिएनन् र सिंहदरबारमा मात्र केन्द्रित थियो र पछिल्लो समयमा देशमा एउटा आमूल परिवर्तन भयो, क्रान्ति भयो। त्यसले गर्दाखेरि स्थानीय सरकारलाई र स्थानीय जनताहरूलाई ठुलो राहत पुगेको छ। र विकास हाम्रो सूर्यविनायक नगरपालिकाको मैले अनुगमन गर्दाखेरि म पनि एउटा राजनीतिक पार्टीमा आबद्ध भएको व्यक्ति हो र विगतमा लामो समयदेखि पार्टीमा रहिरहेको छु र अहिले पनि छु। र हाम्रो वडा अध्यक्षज्यूबाट कुनै पनि राजनीतिक बिना हस्तक्षेप उहाँले जनताको काम सरल रूपमा गर्नुभएको छ, समान रूपमा गर्नुभएको छ। अब समस्या त एकैचोटि उहाँले अब पहिलो कार्यकालमै सबैको समस्या, सबै तपाईँको चाहिँ प्रत्येक टोल टोलको समस्या समाधान गर्न त पक्कै पनि गाह्रो हुन्छ होला, उहाँसँग केही योजनाहरू ल्याउनु भएको छ होला होइन। म धेरै भूमिका बाँध्न चाहन्न र मेरो प्रश्न छ जस्तै शिक्षासँग सम्बन्धितमा चाहिँ मैले प्रश्न राखेको छु, सामुदायिक विद्यालयहरूमा मातृभाषा शिक्षाको चाहिँ स्थानीय पाठ्यक्रमअनुसार कार्यान्वयन भएको छ कि छैन है? मातृभाषा जस्तो यहाँ हाम्रो चाहिँ भक्तपुरमा विशेष गरी न्याय समुदायहरू बढी हुनुहुन्छ, उहाँहरूका बालबालिकाले बालमैत्रीपूर्ण तरिकाले पढ्नको लागि मातृभाषा सर्वप्रथम आवश्यक छ, यो कार्यान्वयन भएको छ कि छैन, यो एउटा पहिलो प्रश्न हो भने दोस्रो प्रश्न छ मेरो जस्तो अब एउटा चाहिँ मैले नेपाल एफएममा पनि एउटा कार्यक्रममा म गएको थिएँ, मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी, हामी सबैको जिम्मेवारी, यो चाहिँ महिलाहरूको लागि किशोरीहरूको लागि अनिवार्य पक्ष हो होइन। यो चाहिँ प्राकृतिक कुरा हो जसले गर्दा महिनावारीमा विभिन्न समस्याहरू उत्पन्न हुन्छन्, बाटोमै मिन्स हुने, स्कुल गइरहेको टाइममा अप्ठ्यारो हुने, त्यसको लागि हाम्रो वडा अध्यक्षज्यूबाट सामुदायिक विद्यालयहरूमा सेनिटरी प्याडको व्यवस्था गर्नुभएको छ कि छैन र गर्नुभएको छैन भने चाहिँ तपाईँले यसलाई आफ्नो तर्फबाट कस्तो किसिमको भूमिका खेलेर यो समस्या समाधान गर्न सक्नुहुन्छ? त्यसै गरी मेरो अन्तिम प्रश्न रहेको छ, अहिलेको विकास, स्थानीय सरकारको विकास भनेको अनुत्पादन क्षेत्र बाटोघाटोमा देखिन्छ, बिजुली बत्तीमा देखिन्छ र त्यो चाहिँ अबको योजना तपाईँसँग यो विकासलाई उत्पादक क्षेत्रमा लानको लागि के कस्तो छ? यो मेरो तिनवटा प्रश्न छ है। उत्पादक क्षेत्रमा तपाईँले भावी योजना के बनाउनु भएको छ युवाहरूलाई, किशोरहरूलाई? र त्यसै सुझावको लागि चाहिँ मेरो के छ भने अघि पनि वृद्ध भत्ताको कुरा गर्नुभयो, मैले हाम्रो वडामा असहाय अशक्त नागरिकहरू हुनुहुन्छ, 80 वर्ष कटेको हुनुहुन्छ, उहाँहरूलाई वडामा आएर वृद्ध भत्ता लिन गाह्रो भइरहेछ, सुगर प्रेसरको बिरामी हुनुहुन्छ, उहाँहरूलाई घर घरमा गएर तपाईँ जनसमुदायहरूले, जनप्रतिनिधिहरूले कुनै कार्यक्रम राखेर कर्मचारी मार्फत दिन सक्नुभयो भने ठुलो राहत उपलब्ध हुन्थ्यो। धन्यवाद। मेरो प्रश्न यिनै टुङ्गिन्छ।
हुन्छ, प्रश्नको लागि धन्यवाद। उहाँले 3-4वटा प्रश्न एकैचोटि गर्नुभएको छ, त्यो प्रश्नको उत्तर कसरी दिनुहुन्छ?
धन्यवाद हाम्रो प्रश्नकर्ता मेरो मित्र सन्तोष भट्टराईज्यूलाई। यो स्वास्थ्य सम्बन्धी चाहिँ जुन महिलाको लागि तपाईँले आवाज उठाउनु हो, सही हो। त्यसको अवधारणा चाहिँ अब यतिसम्म हामीले अब जस्तो बाटा अब सेनिटरी प्याडहरूको व्यवस्था यस्तो के गर्न सक्नुभएको छ भन्ने कुरो हाम्रो अब सार्वजनिक स्थल पनि सार्वजनिक जग्गा पनि कुनै ठाउँ बाटो घाटो नजिक नभएको अवस्थामा हामीले त्यो गर्न सकेको पनि छैनौँ।
मैले सामुदायिक विद्यालयमा
सामुदायिक विद्यालयको कुरो गर्नुभयो, हाम्रो सामुदायिक विद्यालय जम्मा एउटा छ, जम्मा हाम्रो 5 क्लाससम्म छ। हामीले संस्थागत विद्यालयहरू धेरै छन्, उहाँहरूको लागि चाहिँ अनिवार्य हामीले सेनिटरी प्याडको व्यवस्था गर्नको लागि र उहाँहरूको स्वास्थ्य अझै सकभर एउटा नर्सको व्यवस्था, स्वास्थ्य सेविकाको रूपले नर्सको व्यवस्थासम्म गर्नलाई सम्म हामीले आग्रह गरेको छौँ। त्यही भएर अब प्राइभेट स्कुलको लागि चाहिँ उहाँहरूले नै हामीले अब छैन। अब जस्तै शिक्षाको अवधारणा ल्याउनु, शिक्षाको चाहिँ हाम्रो अहिले अनिवार्य रूपमा हाम्रो यो सूर्यविनायक नगरपालिकाको एउटा विषयमा एउटा कुन गर्दाखेरि कुन विषय वस्तुमा किताब निकाल्दा हुन्छ भनेर हामीले उहाँ चाहिँ एउटा सूर्यविनायकको अवधारणा बोकेर यही सूर्यविनायकलाई नै समेटेर हामीले एउटा उहाँको चाहिँ अनिवार्य रूपमा त्यो शिक्षा चाहिँ त्यो स्कुलमा शिक्षा दिनुपर्छ भनेर
हस्, यो प्राविधिक गडबडीको कारणले गर्दाखेरि हामी क्षमा प्रार्थी छौँ कुर्नु परेकोमा। अघिकै उहाँको समस्यालाई फेरि राखेर उहाँ त अहिले हुनुहुन्न, तर सायद सबैजना नै जिज्ञासु हुनुहुन्छ होला त्यो प्रश्नलाई लिएर उहाँ आइसक्नु भएछ। उहाँको उत्तर फेरि दिनका लागि अनुरोध गर्दछु। र तपाईँले जुन सार्वजनिक सुनवाई भन्नुभयो, यो चाहिँ वडाले हरेक 4 महिनामा एकपटक गर्नुपर्ने हुन्छ। त्यसका लागि पनि तपाईँहरूले आफ्ना जनप्रतिनिधिसँग यो सार्वजनिक सुनवाई बारेमा प्रश्न गर्न सक्नुहुनेछ, भयो भएन भनेर। अब यो सार्वजनिक सुनवाईमा उठेका प्रश्नहरूमा उहाँहरूले जुन उत्तर दिनुहुन्छ, अर्को पटकको सार्वजनिक सुनवाईमा चाहिँ 4 महिना भयो भएन भनेर फेरि तपाईँहरूले अपडेट माग्न सक्नुहुनेछ, आफ्नै जनप्रतिनिधि नै हो। अरू बाँकी प्रश्नको उत्तर उहाँलाई।
धन्यवाद। फेरि पनि जुन अघि हाम्रो प्रश्नकर्ता बस्नुभएको रहेछ, जुन अब शिक्षाको लागि मातृभाषाको अवधारणा पनि ल्याउनु भएको छ। अब मातृभाषा भन्नाले सबैले अब आफ्नो भाषालाई मातृभाषा ठान्दछन्। हाम्रो अब यहाँ चाहिँ हाम्रो श्रेष्ठ समुदाय र क्षेत्रीय समुदाय मात्रै हुनुहुन्छ। अब त्यस कारणले पनि हाम्रो अहिले मातृभाषाको शिक्षा चाहिँ हाम्रो यो नगरपालिकाभरि नभएको पनि म जानकारी गराउँछु। छ त छैन नि, हाम्रो छैन। अब यसको अवधारणा पछि अब कुनै एउटा जस्तै अब भक्तपुर नगरपालिकामा चाहिँ होला, भक्तपुर नगरपालिकाभित्र उहाँ जस्तै अब खोपो कलेजभित्र पनि छ जस्तो लाग्छ मलाई, कलेजमै पनि उहाँ पढाउँछ। त्यो चाहिँ अब मातृभाषाको लागि हाम्रो नगरपालिकामा चाहिँ कुनै अवधारणा छैन अहिले। जस्तै अब उहाँले एउटा उत्पादन क्षेत्रमा के योजना गर्नुभएको छ भनेर एउटा भावी योजना सोध राम्रै कुरो र प्रश्न राख्नुभएछ। अब उत्पादन क्षेत्र भन्नाले हामीले अब रोजगारमुखी कार्यक्रमहरू अब के ल्याउनु भएको छ योजना भन्ने कुरो गर्नु। जस्तै हामीले अब +2 एकाउन्ट विद्यार्थी पढेकाहरूलाई +2 गरेर सिद्ध्याएका विद्यार्थीहरूलाई हामीले भोलि पर्सि एकाउन्टेन्टको एउटा तालिमको अवसर दिने पनि हामीले योजना गरेका छौँ। जस्तै अहिले हाम्रो गृहिणी महिलाहरू दिदीबहिनीहरू आफ्नो घरैमा बस्नुभएको छ। जस्तै अब बाली लगायो भने कहीँ बालीको उत्पादन नहुने, तरकारी किनेर खाने अवस्था छ। त्यो तरकारी किनेर खाने अवस्था नआओस् भनेर हामीले करेसाबारी कौशी खेतीको योजनाको अवधारणा पनि ल्याएको छौँ। तर तत्काल त्यो चाहिँ हामीले कौशी खेती तालिम चाहिँ तत्कालै तुरुन्तै हामीले दिने योजनामा छौँ। त्यही योजनाहरूमा हामी लागिरहेका छौँ। अब भविष्यमा चाहिँ अब अरू अरू अब हामीले योजनाहरू ल्याउँदाखेरि टोलवासी हाम्रो जस्तै अहिले यहाँ उपस्थित हुनुहुन्छ अग्रज माननीयज्यू, हामीले मान्न पर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग छलफल गरेर के कस्तो अवधारणा ल्याउँदा राम्रो हुन्छ। हामीले पछि पनि अहिले आउँदा पनि हजुरहरूकैसम्म अवधारणा बुझेर के गर्दाखेरि हुन्छ हजुरहरूसँग छलफल गरेर अवधारणाहरू लिएर आएर योजनाको काम पनि लिएर आएको छौँ। पछिको पनि के गर्दाखेरि हुन्छ, कसो गर्दा हुन्छ, हजुरसँग छलफल गरेर के गर्दा कसलाई अपाङ्गताहरूलाई के गर्दाखेरि हुन्छ, कसरी हुन्छ, राख्दाखेरि कुन तालिम दिँदाखेरि हुन्छ, उहाँहरूलाई अब घरमा बसेर अपाङ्गता भएको मान्छे व्यक्तिहरू हिँड्न सक्नुहुन्न, घरमा बसेर के तालिम दिएर उहाँलाई सक्षम बनाउन सकिन्छ, त्यो हजुरहरूकै सरसल्लाहमा हामी अगाडि बढ्नेछौँ।
अर्को पनि उहाँले हजुर ज्येष्ठ नागरिकको बारेमा पनि,
ज्येष्ठ नागरिकको कुरो उहाँले एकदमै सही र राम्रो पनि उठाउनु भएको छ। जस्तै ज्येष्ठ नागरिकहरू हुनुहुन्छ हाम्रो यहाँ, उहाँहरू हाम्रो ओडामाले एकचोटि ओडामै आएर हामीले भत्ता वितरण गर्छौँ। ओडाले उहाँले दिन सकेन भने हामी आफै गएर उहाँलाई जुन ब्याङ्कबाट प्रतिनिधि रूपले हामीले भत्ता बाँड्ने आउनुहुन्छ, उहाँलाई नै लिएर हामीले घर घरमा पुर्याउने पनि अवधारणा गरेका छौँ, गर्दै पनि आइरहेका छौँ, गरिरहेका छौँ पनि छौँ। त्यसको विकल्प भएन भने उहाँले हामीलाई एउटा प्रतिनिधि रूपले इच्छाको व्यक्तिलाई हामीले दिने गरेको छौँ। हामीले भत्ताको लागि आउन जान नसक्ने वृद्ध आमा बुवाहरूको लागि। हस्,
मसँग गुनासो गर्नुभएको थियो होइन, म पनि एउटा राजनीतिक कर्मी भएको हिसाबले 3 नम्बर वडामा रहनुभएका एकजना बुवाले म आउन सक्दिनँ बाबु, हिँड्न सक्दिनँ, तर मलाई घरमा आएर वृद्ध भत्ताको दिनको लागि व्यवस्था मिलाइदिनु न भनेर भन्नुभएको थियो।
ए
तपाईँले यहाँ भनेअनुसार चाहिँ अब उहाँको नातेदार होइन, 3 पुस्ताभित्रको मान्छे आएर अथवा उहाँको छोरा आएर वृद्ध भत्ता वडाबाटै लान पाउनुहुन्छ कि तपाईँहरू घरमा आएर दिन सक्नुहुन्छ त अशक्तहरूलाई?
उहाँले हामीलाई धन्यवाद। उहाँले हामीलाई जानकारी अब हजुरबाबु मार्फत भयो, उहाँले हामीलाई जानकारी गराउनु भयो भने हामी उहाँको घर पहिचान गरेर घरमै पुऱ्याउँछौँ सर्वप्रथम। उहाँले भएन भने इच्छाएको व्यक्ति, उहाँले इच्छाएको व्यक्तिलाई हामीले उहाँकै संरक्षकको रूपमा हामीले उहाँकै खाता खोलेर उहाँलाई नै झिक्न सक्ने, उहाँकै खातामा जाने छ नि सिस्टमसम्म हामीले निवेदनसम्म हामीले सिफारिस दिएर ब्याङ्क खाता खोलेर उहाँले त्यसरीसम्म जान सक्ने अवस्था गराएका छौँ।
संरक्षक बनेर आउन नसक्नेहरूलाई चाहिँ संरक्षकले घर परिवारको जो अलि सक्ने हुनुहुन्छ उहाँको नाममा खाता खोलेर उहाँले बुझ्न पाउनुहुन्छ होइन। अब त्यो पनि अवस्था भएन भने ब्याङ्क वडामा आएको बेला ब्याङ्कका कर्मचारी सम्बन्धित घरमै गएर पनि बुझाउन सकिन्छ।
घरैमा गएर।
हस् त, धन्यवाद।
जस्तो कि यसमै पनि नि वडा सचिवज्यूलाई सोध्न चाहन्छु म, जस्तो कि जो आउन सक्नुहुन्छ यही कार्यालयमा आउँदाखेरि पनि भवनहरू चाहिँ त्यसो ज्येष्ठ नागरिक मैत्री पनि देखिँदैन, अपाङ्ग मैत्री पनि देखिँदैन, शौचालयहरू पनि अन्यमा महिला पुरुषका लागि अलग अलग हुन्छन्, तर यहाँ चाहिँ लिङ्ग मैत्री शौचालय पनि देखिँदैन। त्यसको लागि तपाईँहरूले अरू किसिमको केही भावी योजनाहरू बनाउनु भएको छ जुन कार्यालयमा आउँदाखेरि पनि उहाँहरूले सहज तरिकाले अपाङ्गहरूले ज्येष्ठ नागरिकले सेवा पाउन् भनेर?
त्यो ज्येष्ठ नागरिक भत्ता चाहिँ पहिले वडा कार्यालयले आफैले बाँड्थ्यो होइन, अहिले चाहिँ तपाईँलाई ब्याङ्किङ सिस्टममा गइसकेको छ। अब ब्याङ्क सम्बन्धित ब्याङ्कमै खातामा जम्मा हुन्छ होइन, उहाँहरूले आफैले पनि गरेर लिन सक्नुहुन्छ अथवा उहाँ सक्नुहुन्न भने घरमा जो हुनुहुन्छ उहाँ संरक्षक बनेर पनि निकाल्न सकिन्छ पैसा। अनिखेरि अब एकदमै अशक्त हुनुहुन्छ, घरमा अरू कोही छैन भने पनि हामी ब्याङ्कको स्टाफ लिएर सम्बन्धित घरमै गएर पनि भत्ता हामीले बाँडिरहेछौँ। अघिल्लो किस्तामा चाहिँ हामीले त्यो ब्याङ्क अहिले मर्ज भइरहेछ, त्यो मर्ज गर्दा उहाँले आएर बाँड्न सक्नु भएन। अब यो किस्तादेखि चाहिँ वडामै आएर एकचोटि वडामा बाँड्नुहुन्छ। वडामा लिन नआउन सक्नेहरूले चाहिँ ब्याङ्कमा जाने अथवा अशक्तहरूले चाहिँ घरमै गएर बाँड्नको लागि चाहिँ हामीलाई भन्नुभयो भने हामी त्यो व्यवस्था मिलाउँछौँ।
होइन, जस्तो मेरो प्रश्न चाहिँ हरेक सरकारी सामुदायिक भवनहरू चाहिँ अपाङ्ग मैत्री पनि अब बन्नुपर्छ भन्ने जुन अवधारणा सरकारले ल्याइरहेको छ त्यसलाई चाहिँ वडा नम्बर 3 ले अब ख्याल गर्छ कि गर्दैन भन्ने चाहिँ हो।
अब जुन यो त पुरानै भवन हो होइन, अब बन्ने नयाँ संरचना चाहिँ त्यो त्यसरी बनाउनेतिर हामी छलफल गरेर अगाडि बढ्छौँ। यो चाहिँ पुरानै संरचनालाई चाहिँ अपग्रेड गरेर बनाएको हुँदाखेरि त्यसरी त्यो उपाङ्ग मैत्री संरचना बन्न सकेन। अब बन्ने भवनहरू चाहिँ छलफल गरेर त्यही अनुसार नै हामी अगाडि बढ्छौँ।
हुन्छ, हस्, धन्यवाद। यहाँले हात उठाउनु भएको थियो, हजुर उहाँलाई माइक।
सूर्यविनायक नगरपालिकाका सूर्यविनायक नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्षज्यू, वडा 3 का चाहिँ वडा नम्बर 3 का टोलवासी, वडा 3 वासी र मिडिया सर म्याम, यहाँहरूमा नमस्कार व्यक्त गर्न चाहन्छु। मेरो सानो प्रश्न मात्रै, हामी गणेश प्राविबाट भित्र जाने बाटो, पूर्व जाने बाटो हामीले पटक पटक आजभन्दा 3 महिना अगाडि पुस महिनामै त्यो कार्य हुन्छ भनेर मैले सुने। अनि राधाकृष्ण मन्दिरसम्म त 20 फिटे बाटो आयो भयो त्यहाँसम्म, त्यहाँबाट उता गणेश प्रावि छिर्ने बाटो त्यसलाई 20 फिटकै अवधारण छ कि 20 फिटे नियमले, नगरपालिकाको नियमले त्यसलाई 20 फिटै बनाउँछ कि 20 फिटे बनाउँछ भने पनि त्यसलाई 20 फिटे बनाऊ, अलि तत्कालै बनाऊ, आएकै बजेटहरू नै त्यसमा पारौँ, के छ नियम त्यसमा। र 20 फिटे बन्दैन सक्दैन भने त्यहाँ घरहरू बनेका कारणले कम्पाउन्ड वाल र त्यहाँको घरको पिलरै छुनेको कारणले पनि 20 फिटे बन्दैन भने त्यसलाई 13 फिटै बनाएर अथवा 16 फिट अथवा 15 फिट कति बनाउन सकिन्छ त्यसमा चाहिँ नगरपालिकादेखि लिएर वार्डदेखि लिएर सबै निकायले त्यसमा एकचोटि भिजिट गरेर हाम्रो त्यो बाटोलाई कसरी निराकरण गर्न सकिन्छ अथवा त्यो बाटो कसरी खुल्न सकिने हो, यस विषयमा मैले जानकारी गराउन चाहेँ। अब अरू त्यही राधाकृष्ण मन्दिरबाटै वडाध्यक्षज्यूलाई थाहा छ त्यो बाटो, राधाकृष्ण मन्दिरबाट पूर्व जाने सानो बाटो छ एउटा, ढलान गरेर सानो 3 फिटको मात्रै बाटो छ। त्यसमा हामीले घर बनाउँदाखेरि चाहिँ 20 फिटको मापदण्ड छोडेर घर बनाउनु पर्यो। तर अहिले उपभोग गर्दाखेरि चाहिँ हामी 3 फिटकै बाटोमा उपभोग गर्नेछौँ। त्यहाँबाट मोटरसाइकल लिएर जान पनि गाह्रो छ, मोटरसाइकल लडी नै हाल्छ। 3 फिटको बाटोमा जाँदाखेरि त अब खस्यो भने त त्यो साधन हो, हाम्रा अङ्गभङ्ग केही हुनसक्छ। अब कि त्यो 3 फिटे बाटो हो भनेर त्यसलाई नदिउँ कि अब त्यसलाई 16 फिटे बनाउने, 15 फिटे, 13 फिटे के छ त्यसको अवधारणा? अब त्यसमा जग्गा धनी र उपभोक्ताहरूले एउटा के कागज गर्नु भएको छ आजभन्दा 10-8 वर्ष अगाडि भन्ने पनि मैले सुनेको छु। त्यो कागजको आधारमा उहाँहरूले के पाउनुहुन्छ कि वार्डको पहलमै त्यो 3 फिटे बाटो र 13 फिटे बनाउने हो। यो दुईवटा कुरामा मैले ध्यानको आकर्षण गराएँ। अरू त सबै टोलवासीहरूले कुराहरू उठाइसक्नुभयो, त्यसमा मेरो समर्थन जनाउँछु र यहाँहरूलाई धन्यवाद गर्छु। धन्यवाद।
धन्यवाद। हाम्रो गणेश प्राविबाट उता राधाकृष्ण टोल सुधार समितिका अब सदस्यज्यू हाम्रो ध्रुव केसी दाइले धेरै धेरै धन्यवाद। जुन बाटो अहिले उहाँले भने जस्तै छ, मुखमा चाहिँ सम्पूर्ण घर बनिसकेको अवस्था त्यहाँ छ, त्यहाँ अब 8 फिटबाट बढाउन सक्ने अवस्था छैन। अब बढायो भने माथि अब के मोटरसाइकललाई लानु पऱ्यो, मोटरसाइकललाई त 4-5 फिट भयो भने पुगिहाल्यो। अलिक ठुलो गाडी लिएर गयो भने अर्को टपमा हान्ने छुने अवस्था त्यस्तो छ अवस्था। त्यही भएर पनि मैले के भनेको छु भने उहाँहरूलाई अब त मापदण्ड त अब बाटो भइसकेपछि 13 फिटे बाटोलाई 20 फिटे अब त मापदण्ड त्यसै लागिहाल्यो। जुन तपाईँले भन्नुभएको टोलमा चाहिँ हाम्रो गाविसको अवधारणा अनुसार उहाँले गाविसको नियम अनुसारले घर बनाउनु भयो। त्यहाँ अहिले अब 20 फिटे अब भत्काएर बनाउन सक्ने अवस्था छैन, किनभने हामीले अब उहाँहरूले घर बनाइसकेका मान्छेहरूलाई भत्काएर अब बाटो लैजाऊ भन्ने हामीले 2-4 जना खुसी होलान्, 20 जना दुखी हुने अवस्था गर्न सक्ने अवस्था चाहिँ हुँदैन। अब सबै टोल नै मिलेर अवधारणा ल्याएर अब कति फिट हामीलाई आवश्यकता अनुसार कति फिट बाटो लाँदाखेरि अब कसैले मर्का नपर्ने, कोहीलाई सबैलाई राम्रो हुने अवस्था हो भने त्यो अवधारणा लाँदाखेरि पनि केही फरक परेन। जस्तै 3 फिटे बाटो भन्नुभयो, 3 फिटे बाटोमा अब नक्सा बनाउँदाखेरि हामीले 20 फिटे 13 फिटेकै नियममा हामीले नक्सा पास गरेको हुन्छौँ। जस्तो आवश्यक पर्ने मान्छेले चाहिँ त्यो बाटोमा 3 फिट छ भने उसले छोड्दै जान्छ, आवश्यक नपर्ने मान्छेले चाहिँ त्यो 3 फिटे बाटोलाई नै पर्खाल छोडे तापनि पर्खाल लाएर जाने अवस्था देखिएको छ, गइरहेको अवस्था पनि देखिएको छ। त्यसलाई हामीले नक्सा चाहिँ रोकिएको अवस्था छ। जब नक्सा पास गरिसकेपछि हामीले नक्सा अब उहाँहरूले हामीले देखाउन जाँदाखेरि सबै पूर्णता हुन्छ, सबै अब त्यो ब्यागहरू पछाडिको भागहरूदेखि लिएर अगाडिको रोडको भागहरू छोड्नु पनि सबै छोडिसकेको अवस्था हुन्छ। जब हामीले नक्सा पास गरेर दिइसकेपछि उहाँहरूले चाहिँ नि गएर बाटैसम्म पर्खाल लाउने लागेको अवस्था धेरै ठाउँमा देखिएको छ। अब हामीले त्यस्तो अवस्थामा चाहिँ सधैँ एउटै टोलमा मात्रै गइरहेर त्यो अनुगमन गर्न पनि सक्ने अवस्था छैन। जस्तै त्यहीँकै स्थानीय बासिन्दाले ती छरछिमेकीले चाहिँ एउटा उहाँले यस्तो गर्नुभयो भन्ने हामीलाई लिखित मौखिक दिनुभयो भने हामीले समयमा उहाँको पर्खाल भत्काएर बाटो फराकिलो गर्न सक्ने अवस्था हुन्छ। किनकि हाम्रो चाहिँ यहाँ समाजमा के छ भने सबै अघि पनि मैले भने ओडाले नै गरिदियोस्, ओडा नै जिम्मेवारी भइदियोस्, त्यहाँ अब झगडा गर्न गए पनि बल प्रयोग गर्न पनि ओडा नै भइदियोस् हो भन्ने प्रवृत्ति चाहिँ नराखिकन सबै टोल हामी सहकार्य गरेर पनि हामी के कस्तो त्यो फिल्ड हेरेर के कतिको बनाउन सकिन्छ त्यसमा चाहिँ हामी सबै मिलेर जान सक्ने अवस्था आउँदछ जस्तो लाग्छ मलाई।
हुन्छ,
जस्तै अब उहाँले राधाकृष्ण मन्दिरसम्मको पनि कुरो उठाउनु, बाटो कहिले बन्छ, त्यो हाम्रो पिचको टेन्डर निक्लिसकेको छ। त्यहाँदेखि गणेश प्राथमिक विद्यालयको त्यो जुन हजुरले भन्नुभयो घरै घर भएको, अहिले हामीले 13 फिटको अवधारणा राखेका छौँ, त्यो घर भएकोले त्योभन्दा माथिल्लो 20 फिट राखेर त्यहाँदेखि राधाकृष्ण दुईपित्ते कुलोसम्म पिचको काले पत्रको योजनाको पनि टेन्डर पनि आह्वान भएर अब केही दिनपछि त्यो निर्माण हुँदैछ भन्ने पनि जानकारी गराउँछु म।
हस्, धन्यवाद। अब हामी अन्त्यतिर पनि आइसकेका छौँ। सम्भवतः अन्तिम प्रश्न लिन्छौँ हामी। कसैसँग प्रश्न छन्? हजुर, उहाँ।
नमस्कार, मेरो नाम कृष्ण सुन्दर श्रेष्ठ हो। म सूर्यविनायक 2 र 3 को सिमानामा पर्छु म घर। तर मेरो चाहिँ सानो अब भनौँ प्रश्न, वडाबाट चाहिँ नि गर्ने, वडाबाट सबै कामहरू गर्ने, छरी टोछरी सबै सम्पूर्ण काम वडाबाट राम्रै भइरहेछ, राम्रै गरिरहेछ। तर मलाई जहाँसम्म लाग्छ यसो सुनपा 3 को सन्दर्भ हेर्नु भने विकास मात्रै ठुलो जस्तो लागेन। जस्तै विकास 2-4 आना जग्गा गोरेटो बाटोमा किन्छ, उसलाई 20 फिट बाटो चाहिन्छ, स्थानीयको चाहिँ नि सब जग्गा भट्टाभङ प्लोटिङ एकदम अब कसरी व्यापक रूपमा प्लोटिङ भइरहेछ। हिजो यो सुनपा 3 का जनताले चाहिँ नि भनौँ न यहाँका तरकारी यहाँका धानहरू बेचेर खान्छ भने अहिले किनेर खाने अवस्था भइसकेको छ। अब यहाँको जनता अब भनौँ न यहाँका जनतालाई चाहिँ दैनिक खानेकुराहरू हाम्रो वडाले चाहिँ नि अब कसरी संरक्षण गर्ने, अब यो जति पनि हिजो हामीले बेचेर खान्छौँ भने अहिले किनेर खाने अवस्था भइसकेको छ। अब कृषिको लागि खोइ यहाँ सबै सम्पूर्णको कुरा आयो, कृषि बिना हामी बाँच्न नसक्ने छ जनता हामी भन्नाले कृषिको कुनै पनि काहीँ पनि आएन, खालि बाटो बढाउने, बाटो घर पिच गर्ने, वाल लाउने यताउता त्यो मात्रै भएर चाहिँ नि हुँदैन। मेन कुरा यहाँका स्थानीय जनताले चाहिँ नि उहाँको आत्मनिर्भर हुनलाई हामीले के ल्याउने, यहाँ उद्योग ल्याउने कि यहाँ गरिरहेका किसान तरकारी खेतीहरू चाहिँ उत्पादन गरेर चाहिँ नि हामी यहाँका आय आर्जन कसरी उत्पादन गर्ने, कसरी यहाँ गएर आत्मनिर्भर हुने भन्ने चाहिँ नि हामीले त्यो सोध्ने कि अब जग्गा जमिन सकिँदै आएछ, यस्तै हो भने अब हामी पनि अब बालकोटवासी अन्त गएर चाहिँ बस्नुपर्ने अवस्था आउन लागिसकेको छ। अब यसलाई कसरी संरक्षण गर्ने, वडाले कुन नीति कुन अवधारणाहरू कस्तो यो 5 वर्षमा मैले के ल्याएँ भने यहाँका जनताले चाहिँ नि आत्मनिर्भर हुन सकिन्छ भन्ने केही सोच केही प्लानहरू छ कि अब के छ त्यो बुझौँ। अनि जति पनि यो प्लानिङका कृषि क्षेत्र यहाँका माटो एकदम राम्रो, यहाँको माटो यो ठाउँको माटो जस्तो अन्त माटो कहीँ पनि छैन, तर यो माटो सबै अब भनौँ न प्लोटिङ गरेर अब हुने ठाउँमा पनि गरेको छ, नहुने ठाउँमा पनि गरेको छ। अब त्यो के कसो छ त्यो हामीले त थाहा छैन। तर जहाँसम्म लाग्छ मैले अघि नै भने जस्तो दुवाना जग्गा चाराना जग्गा किन्छ, उसलाई 20 फिटको बाटो चाहिन्छ, गोरेटो हुन्छ। अब स्थानीयको सबै जग्गा भट्टाभङ सकिरहेछ, यहाँ दिन प्रतिदिन घट्दै गइरहेछ, बढ्नेको कहाँ कुरो घट्दै गइरहेछ। अब यसको लागि चाहिँ नि हाम्रो अब वडाको चाहिँ नि अवधारणा के छ भन्ने सानो यो क्वेसन गर्छु।
हुन्छ, हस्, धन्यवाद।
हस्।
हामी
हस् त धन्यवाद। आजको यस सार्वजनिक सुनुवाइ कार्यक्रममा उपस्थित हुनुभएका सञ्चारकर्मी मित्रहरू र यसै वडाका जनप्रतिनिधिज्यूहरू र यस टोलबाट उपस्थित हुनुभएका आदरणीय जनसमुदायहरू र विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभएका महानुभावहरूमा म रमेश अधिकारी र सलमपाखा अधिकारी गाउँ टोल सुधार समितिको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। भन्न त यहाँ विकासको निर्माणका कामहरूको र खानेपानीका र यहाँ जुन अब कृषिका कुराहरू जोडिएका छन्, मैले पनि एक दुईवटा कुरा गर्नु मन लागेको छ। म जनप्रतिनिधिलाई मात्रै म दोष लाउँदिनँ, यसको दोष विकास निर्माणका काममा दोषी त हामी पनि छौँ जस्तो लाग्छ। त्यो कुरा कसले बोल्छ त यहाँ? खै कसैले पनि बोल्दैन यो कुरा त। विकास निर्माण गर्नलाई सर्वप्रथम त के भने बाटाघाटाहरू सुचारू रूपमा खोलिदिन सक्नु पर्यो, अनि विकास निर्माण काम अगाडि बढ्न सकिन्छ। हाम्रा व्यक्तिगत जग्गा जान्छ भनेर हामी चाहिँ जग्गा गर्ने कुरा चाहिँ पाखरा खिचिन्छौँ, अनि विकास भएन भने चाहिँ उफ्रिन आउँछौँ। जनप्रतिनिधिले बाटो खोलिदिने काम जनप्रतिनिधिको हो कि हामी व्यक्तिको पनि पहल हुन्छ, त्यो कुरा पनि बुझिदिनु पर्ने होला नि त। हिजो 74 सालको स्थानीय चुनाव हुँदाखेरि आजको जुन यो 79 सालसम्मको उसमा त्यसमा एउटा के भने सार्वजनिक सुनुवाइ कार्यक्रम होस् या सामाजिक सेवामा निभरा अवरात्र खटेर हिँड्ने मान्छे एउटा व्यक्ति म पनि हुँ र हरेक कुरामा साथ र साथ काँधमा साथ र साथ दिँदै हिँड्नुपर्छ भन्ने एउटा मेरो अभियान पनि हो। र विगतमा सूर्यविनायक अधिकारी, म अधिकारी टोल बस्छु, मेरो सुनपाती अधिकारी टोल हो। विकास निर्माण काममा हामी पनि धेरै धेरै पछि परेका थियौँ। किन भन्दाखेरि बाटाघाटा साँघुरा भएको कारणले गर्दाखेरि, त्यहाँका अव्यवस्थित बस्ती भएको कारणले गर्दाखेरि त्यो कुरामा त्यहाँका हामीले दाजुभाइहरूलाई सबैलाई समेटेर लाने अवधारणा गर्न सक्यौँ। बाटाघाटा फराकिलो पार्नुपर्छ भन्यौँ, हामी सीमाङ्कनमा एकजुट एकैबद्ध भएर हामी जुट्यौँ। आज त्यो अवस्थाको कारणले गर्दा हाम्रो घर अगाडि बाटा 8 मिटरको बाटा पनि भएका छन्, चिल्ला बाटा पनि भएका छन्, ढल पनि बिछेको छ। त्यो कसको कारणले गर्दाखेरि त हाम्रै कारणले गर्दाखेरि त होला नि त। हामी यहाँ भन्छौँ जनप्रतिनिधिले बाटो खोल्दैन, विकास गर्दैन मात्रै भन्छौँ। त्यो कुराहरू पनि हामीले सहजीकरण गरिदिनु जस्तो पर्छ जस्तो लाग्छ मलाई। एउटा नम्बर एउटा महत्त्वपूर्ण कुरा यो पनि छ। र अर्को दोस्रो नम्बर कुरा यहाँ कतिपय साथीहरूले कुरा उठाउनु भएको छ, कृषिको कुरा छ। कृषि भन्छौँ हामी, राज्यले के दिनु सक्ने अनुदान आजसम्म के एउटा किसानले मल पाउन सकेको छैन। यो कुराको सुनाइ कहाँ पुग्यो, कसले सुनिदिन्छ यो कुरा? यो कुरा पनि एउटा अलिक महत्त्वपूर्ण कुरा यो पनि छ। र दोस्रो नम्बर कुरा चाहिँ यहाँ एउटा के भने स्मार्ट सिटीको कुरा छ। यहाँ एउटा स्मार्ट सिटीको कुरामा चाहिँ के हुन्छ यहाँ हरेक कुरा हरेक दिन यहाँ आर्थिक चलखेलको कुरा निस्किरहेको छ। यहाँ तपाईँ हामीले चारान जग्गा किन्छौँ, जग्गा किन्नलाई चाहिँ उहाँलाई छुट छ, वडाले स्थानीय निकायले राजस्व पनि असुल गर्छ, घरबाट सिफारिस पनि दिन्छ, तर मैले घर बनाउँदाखेरि चाहिँ घरमा नक्सा पास चाहिँ हुँदैन। यो कुरा किन? यदि राज्यले त्यो स्मार्ट सिटीको अवधारणा ल्याउँछ भने कति वर्षसम्म त्यो अवधारणा पुरा गर्ने त? यसमा पनि के माफियाहरूको चलखेलले गर्दाखेरि सधैँभरि त्यो मान्छेहरू पीडामा बस्नुपर्ने अवस्था आइरहेको छ। भोलि मेरो बालबच्चालाई स्कुल पढाउनु पर्ने होला, अध्ययन गर्नुपर्ने, विदेश पठाउनु पर्ने हुनसक्छ, मेरो त्यो प्रपर्टीको भ्यालिडेसन गर्नुपर्ने अवस्था हुनसक्छ, त्यो मेरो भ्यालिडेसन हुँदैन। यो कुरा कसले सुन्दिने? यो जनप्रतिनिधिलाई गुनासो राखेर त सधैँ राखिन्छ, आज पनि राखिन्छ, भोलि पनि राखिन्छ, उहाँले पनि यही कुरा गर्ने हो। तर यो मिडियाकर्मी साथीहरूले पनि यो कुरालाई ठाउँमा केन्द्रमा लगेर आवाज उठाइदिनु सक्नु पर्यो। मेरो उहाँहरूलाई यति मात्रै प्रश्न छ। र अर्को एउटा के भन्छ, वृद्ध भत्ताको के अरे त्यो ज्येष्ठ नागरिकहरूको लागि चाहिँ के चौतारी सारा का चौतारी भन्ने कार्यक्रम एउटै ठाउँमा मात्रै नगरिकन एरियालाई समेटेर आज यो ठाउँमा गरिन्छ भने भोलि अर्को ठाउँमा राख्दाखेरि त्यसो गरेर राख्दाखेरि के हुन्छ? जस्तो सपोज एउटा आज भोलि उहाँले स्वास्थ्य चौकीको कुरा राख्नु भएको छ, त्यहाँ स्वास्थ्य चौकीमा छ भने त्यो बेलको लागि समेटेर, जस्तो शिव सरस्वती मन्दिरमा एउटा छ त्यो ठाउँमा एउटा एक दिन कार्यक्रम राखेर, जस्तो अधिकारी टोलको एउटा त्यहाँ सानो एउटा मन्दिर छ त्यो मन्दिरमा राख्दा त्यसरी राख्दाखेरि के होला? त्यो पनि सबै भेगका सब के अरे त्यो वृद्ध आमा बुवाहरू त्यो ठाउँमा उपस्थित हुन नसक्नु होला। एरिया समेटेर आफ्नो ठाउँमा आफूले गर्नु सक्ने त्यो ज्येष्ठ नागरिकको संयोजकज्यूलाई पनि यो एउटा मेरो प्रश्न। र अर्को एउटा खानेपानीको कुरा छ। यहाँ खानेपानीको कुरामा चाहिँ हामी अलिकति अभावी नै रहेछौँ। सायद हिजो मात्रै एउटा कार्यक्रममा सम्पूर्ण जवाब जनप्रतिनिधिहरू त्यहाँ उपस्थित हुनुभएको थियो, सङ्घीय सांसददेखि लिएर प्रदेश सांसददेखि लिएर माननीय हाम्रा नगरपितादेखि लिएर सबैजना उपस्थित हुनुभएको थियो। उहाँहरूले बोल्नु भएको छ 6 महिनाभित्र हामी बालकोट अब 1 देखि 6सम्म पानी खुवाउँछौँ भन्ने एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राजनीतिक कुरामा हामी प्रतिस्पर्धा गर्छौँ, विकास निर्माण कार्यक्रममा हामी एकबद्ध गर्छौँ र पानी खुवाउँछौँ भन्ने एउटा यो उहाँले संयुक्त रूपमा पनि वक्तव्य निकाल्दै जानुभएको छ। यो कुरा पनि हामीलाई एउटा खुसी र गर्वको कुरा छ। र बस्तीको हिसाबले हामी भाग्यमानी छौँ, तर खानेपानी हिसाबले चाहिँ हामी अभागी नै रहेछौँ भन्ने कुरा चाहिँ म महसुस गर्दैछु। हस्, धन्यवाद, नमस्ते।
3 नम्बर वडाका वडा अध्यक्षज्यू, सचिवज्यू र यस सार्वजनिक सुनवाई कार्यक्रमका सञ्चालिका, विभिन्न विभिन्न तह तब्काबाट उपस्थित हुनुभएका अन्य उपस्थित व्यक्तिहरू र यो 3 नम्बर वडावासीहरूमा सर्वप्रथम म देवडोल गणेश गौतमको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। मैले चाहिँ सानो दुईवटा कुरा राखेँ, स्वास्थ्य र शिक्षा मात्रै। यो सिटिबिटीको नजिक रहेको वडा, यसमा हामी कौशी खेतीमा मात्रै सीमित रह्यौँ। आय आर्जनको बाटो यसमा यस वडाले केही अब प्रोग्राम बनाएको छ कि छैन, यो विषयमा केही जानकारी पाउनु पाए राम्रो हुन्थ्यो। किनभने ग्रामीण क्षेत्रमा पनि सिटिबिटीको नजिक रहेको वडामा 120-22वटा प्रोग्राम चाहिँ सिटिबिटीले दिन्छ। अहिले हामी त्यो विषयमा आय आर्जनका काममा चाहिँ के कसो अघि बढेका छौँ, यो विषयमा जान्न पाए राम्रो हुन्थ्यो। अर्को एउटा स्वास्थ्य क्षेत्रमा जो यो स्वास्थ्य क्षेत्रमा चाहिँ बिपी चेकअप गर्ने एउटा नर्स राख्ने एउटा प्रत्येक वडामा भन्ने छ, त्यो हद कहाँसम्म पुग्यो होइन? अहिले प्राय गरी धेरैजसो चाहिँ नि प्रेसरको सुगरको बिरामीहरू प्रशस्त मात्रामा चाहिँ देखा परिरहेको छ। त्यसैले वडामा सम्बन्धित वडामा एउटा नर्स र बिपी र मात्र त्यति दुईवटा मात्रै चेकअप भइदियो भनेदेखि स्वास्थ्य क्षेत्र पनि वडावासीले प्रभावकारी हुन सक्थ्यो। र आय आर्जनको कामहरूमा चाहिँ नि यो विद्यार्थी भाइ बहिनीहरूमा यो वडाले चाहिँ नि दलित जनजाति पिछडिको वर्गलाई के कस्तो सूचीकृत ढङ्गले राखिएको छ र के कस्तो तेज विद्यार्थीलाई चाहिँ स्कलरसिप अथवा केहीमा पठाउने व्यवस्था छ कि छैन, यो बारेमा चाहिँ केही जानकारी पाए हुन्थ्यो। र अर्को एउटा यसको साथसाथै लोकसेवाका कक्षाहरूमा एउटा लाइब्रेरीको व्यवस्था गरेर कमसेकम वडावासीलाई एउटा कक्षाको सानो एउटा कक्षाको व्यवस्था भइदियो भने अब त्यो पनि अलिकति प्रभावकारी हुन्थ्यो कि भन्ने लाग्यो। यो विषयमा यहाँले पनि के कस्तो चाहिँ राख्नु भएको छ, मेरो यही दुईवटा भनाइ यहीँ राख्दै अन्त गर्छु। धन्यवाद।
यहाँ उपस्थित सञ्चारकर्मीज्यू र हाम्रा जनप्रतिनिधि वडा अध्यक्षज्यू र यस वडाका कर्मचारीज्यू लगायत सम्पूर्ण टोलबाट अर्थात् सूर्यविनायक नगरपालिकाबाट उपस्थित हुनुभएका सम्पूर्णमा नमस्कार टक्र्याउन चाहन्छु। यो सूर्यविनायक नगरपालिका अन्तर्गत वडा नम्बर 3 मा भएका सेवा प्रवाहका विषयमा गरिएको सार्वजनिक सुनवाई कार्यक्रम एकदम सराहनीय छ। हामीलाई 3 नम्बर वडाले र यहाँका कर्मचारी र जनप्रतिनिधिहरूले गरेको काममा सन्तुष्टि छ। हामीले एकअर्कामा सहकार्य गरेका छौँ र विभिन्न भावी योजनाहरू के हुनेछन्, अब हामी कसरी जानेछौँ भन्ने कुरामा उहाँहरूले सहकार्य गरिरहनु भएको छ।
र यसको लागि पञ्चवर्षीय योजनाका विभिन्न कार्यक्रम र भावी रणनीतिहरू के हुनेछन् भन्ने कुरा पनि हामीलाई जानकारी गराइएको थियो वडावासीलाई र नगरपालिकाबाट आएका विभिन्न कर्मचारी लगायत विज्ञहरूसँग हामीले सहभागी भएर अन्तर्क्रिया गर्ने यस्तै कार्यक्रमहरू अवसर पनि पाएका थियौँ र अब हुने कार्यक्रमहरूमा पनि हामीसँग सहकार्य गरेर अगाडि बढ्नुहुनेछ र अहिलेसम्म भएका कार्य सम्पूर्ण विकास निर्माण लगायतका अन्य सेवा प्रवाहमा हामी सन्तुष्टि भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
यहाँको नाम?
मेरो रूपा प्रसाई, सूर्यविनायक नगरपालिका वडा नम्बर 3 बालकोट।
हस्, धन्यवाद। रूपाजी र रमेशजीले गर्नुभएको कुराहरूको लागि तपाईँहरूलाई धन्यवाद। पक्कै पनि अहिलेको यो स्थानीय सरकार भनेको तपाईँहरूको वडामा नै सिंहदरबार छ भनेर बुझौँ। सिंहदरबार भन्नाले हाम्रो केन्द्रीय राजनीतिमा भएका नेता मन्त्रीहरूभन्दा पनि हाम्रै टोलमा हामीसँग नै चिनजान भएका आफन्तहरू नै अहिले जनप्रतिनिधि हुनुहुन्छ। उहाँहरूले विकासका लागि केही गर्न खोज्दाखेरि स्थानीयवासीले पक्कै पनि आफ्नो तर्फबाट पनि कोअपरेट गर्नुपर्छ, सहयोग गर्नुपर्छ। सहयोगको अपेक्षा पनि हाम्रा जनप्रतिनिधिलाई हुन्छ नै। बाँकी अन्य प्रश्नहरूमा चाहिँ हामी अन्त्यमा आइसकेका छौँ। वडा अध्यक्षज्यू र सचिवज्यूले नै पालै पालो समन्वय गरिदिनु होला।
जिज्ञासा यो 3 र 4 दुवैको पर्ने हो। यो वडा अध्यक्षसँग सम्बन्धित त होइन, तैपनि उहाँले पनि अलिकति पहल गरेर अलिकति त्यसको बारेमा अलिक चासो राख्नुभयो भने त्यसले हुन्छ। हामीलाई लागेको के थियो भने यो 3 र 4 को उसमा पर्ने एउटा पुल चाहिँ हनुमन्ते पुल छ, त्यो 2 वर्ष अगाडि नै गर्नुपर्ने, निर्माण भइसक्नुपर्ने, त्यो विविध ठेकेदारले अनेक बहाना बनाउँदै बर्खामा काम गर्दै त्यो बिगारिराखेको अवस्था हो। त्यो तुरुन्तै बन्नुपर्ने अवस्था थियो, नबनिराखेको छ। हुन त यो ठेकेदारी लाइन भएको हुनाले उहाँलाई उनी पर्दैन। एउटा के हो भने त्यो गुनासो नगरपालिकामा राख्नुहुनेछ भन्ने मलाई लागेको छ। त्यो नगरपालिकाले बढी पहल गरोस्। त्यो 3 र 4 को सिमाना जस्तैको पुल हो, त्यो 2 वर्ष 3 वर्ष अगाडिदेखि नै त्यो बनाउँदै अनि छोड्दै त्यत्तिकै उ गरिरहेको छ। ठेकेदारलाई अलिकति अब कालो सूची परेको छ अथवा के छ, त्यसलाई अलिक कडा कारबाही होस्। अनि अर्को कुरा के हो भने एउटा पहलकै कुरा हो, हुन त अब अहिले सुरुवातीदेखि नै हुन्छ। यो वातावरणीय उसमा पनि अलिकति चासो रहेदेखि बेस हुन्छ। यो हनुमन्ते खोलाहरू धेरै देखिन्छ, हामी त्यतै हिँड्दै जाँदा खालि फोहोर लाने फ्याँक्ने, यसको बारेमा पनि अलिकति वडाले केही पहल गर्दै राख्दै गऱ्यो भनेदेखि पछिलाई पनि अलिक सजिलो होला। अब कतै सिसी क्यामेरा राख्ने अथवा कसैलाई सम्झाइ बुझाइ गर्ने, नफ्याँक फोहोर भन्ने यस्तो गऱ्यो भने पनि बेस हुन्छ भन्ने जस्तो लाग्छ। यो वातावरणको लागि पनि राम्रो कुरा हो। मैले यो जानकारी चाहिँ वडा अध्यक्षको सरसफाइमा त पर्ला नै, त्यो पुलको विषयमा चाहिँ नगरमा व्यापक कुरा उठोस् भनेर राख्ने चाहेँ। धन्यवाद।
हस् त, धन्यवाद। अब एकमुष्ट सम्पूर्णको एकमुष्ट म जवाफ दिन्छु हजुरहरूलाई। जस्तै अब यो हाम्रो कृष्ण सुन्दरजीले एउटा प्रश्न राख्नुभयो कृषि सम्बन्धी। कृषि सम्बन्धी अब हामीले यो हाम्रो अहिले कार्यकाल जम्मा 10 महिना सुरुवात भयो, हामीले सिक्ने कार्य पनि हुँदैछ। हामी बायाँ सर्ने कार्य सिकेर अब बिस्तारै खुड्किलो भनेर हिँड्नलाई कोसिस गरिरहेका छौँ। यो हजुरको अर्को अब अहिले अवधारणा आएको हामीले टिपेर राखेर हामीले पछिको अब के गर्न सकिन्छ पछिको योजना बनाउनेछौँ। जस्तै कृषिको लागि अब हाम्रो एउटा हामीले नगरपालिकामा हाम्रो बृहत् छलफल भयो। के को लागि छलफल भने उहाँले प्लटिङको नि कुरो गर्नु, प्लटिङ गर्ने कि नगर्ने भन्ने कुरोमा छलफल हो। अवधारणा त्यसमै भरि नै आयो जग्गा वर्गीकरण सम्बन्धी। जग्गा वर्गीकरण सम्बन्धी आयो। हामी नगरपालिकामा जुन विज्ञ भन्नुहुन्छ कृषि योग्य राख्नुपर्छ, एउटा वडामा नगरपालिकामा कति पर्सेन्ट कृषि राख्नुपर्छ भन्नुहुन्छ, हामी चाहिँ कृषि राख्नुहुन्न भन्नेमा लाग्यौँ। किन भन्दाखेरि चाहिँ हामी हाम्रो टाउको बचाउनुतिर लाग्यौँ क्या। कृषि राख्यो भने जनताले भोलि जग्गा बेच्न पाउँदिनँ भन्ने हामीले यता र घुर्काइ भयो बढी, उता र होइन यो अवधारणा यति पर्सेन्टसम्म कृषियोग्य जमिन राख्नुपर्छ भन्नुभयो। म हुन नि हो, कृषियोग्य जमिन होइन भोलि कृषिलेमा पाउने सुविधाहरू त वञ्चित भयो नि। त्यस कारणले पनि हाम्रो अब यो वडा नम्बर 3 मा चाहिँ नि 1% पनि कृषियोग्य जमिन भएन। ल हेर्नुहोस्, अनि मैले भने कृषियोग्य जमिन त अब भोलि पाउने सुविधा त पाइएन। मैले यहाँ पनि एकचोटि भेला राखेँ यही सम्बन्धी, अब कृषियोग्य जमिन हामी कति पर्सेन्ट राख्ने भन्दाखेरि यहाँ कृषियोग्य जमिन राख्नुहुन्न भन्ने आवाज सबैबाट आयो।
त्यसले गर्दाखेरि हामीले यो क्षेत्रमा वडा नम्बर 3 मा कुनै ठाउँमा पनि कृषि योग्य क्षेत्र भएन। अहिले कृषि गर्नको लागि भनेर हाम्रो किरण सुन्दरजीले भनेको कुरो ठिक हो, जीविका उपार्जन गर्नको लागि त केही न केही त काम त गर्नु पर्यो नि। जस्तै मेरो पनि 1-1.5 रोपनी जग्गा छ, कृषि गरिरहेको ठाउँमा अहिले अर्कालाई दिएर कृषि गर्न दिएको अवस्था छ। किन भन्दाखेरि भोलि उत्पादन हुने भन्दा पनि खर्च बढी लाग्ने अवस्था छ। जस्तो अहिले जति 1000 रुपियाँ खर्च गऱ्यो भने 1000 रुपियाँको पनि उत्पादन केही पनि नहुने अवस्था छ। जस्तै धान खेती भनौँ, मकै खेती भनौँ, गहुँ खेती भनौँ, यहाँको विशेष खेती भनेको त सागपात त छुट्टै, त्यो आफ्नो व्यवसायको जीवन आर्जनको लागि त छुट्टै छँदैछ। त्यो अवस्थाले गर्दाखेरि जुन हाम्रो यहाँ अब धान खेती थियो, धान खेती अहिले कहीँ पनि नपाइने अवस्था छ। गहुँ खेती केही क्रममा मात्रै बाँझो किन राख्ने भन्ने अवस्था छ। यो अब हाम्रो माटोको कारणले हो कि अब विषाक्तयुक्त औषधिको कारणले हो, अहिले जति हामीले कृषि गर्छौँ हाम्रो लगानी पनि उठ्दैन। त्यो अवस्थाले सबैले छोडिसकेको अवस्था छ। अब पछि अब हामीले जुन हाम्रो ओडामा कृषि संस्थासम्म अब के कसरी जाने, आगामी दिनमा के कसरी जाने, जाँदाखेरि हुन्छ, कसरी जाँदा कृषिलाई हामीले के गर्दाखेरि हुन्छ। जस्तै अब प्लटिङको कुरो गरेर प्लटिङ हामीले नगर भन्न रोक्दैन, हामीले अब त्यही अनुसार हाम्रो कानुनले अब कति फिटको बाटोमा यति अवधारणा दिएको छ नगरपालिका, त्यो अवधारणाले हामीले स्वीकृति दिनुपर्छ। त्यसमा चाहिँ हामीले केही गर्न मिल्दैन। जस्तै अघि दुईजना हाम्रो रूपा दिदी र रमेश दाईको स्वाभाविकै प्रश्न आयो, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने सबै कुरो ओडाले मात्रै गर्ने होइन, हामीले पनि गर्नुपर्छ। हाम्रो पनि समझदारीमा र सहकार्यमा गयो भने राम्रो हुन्छ। ओडालाई पनि सहयोग फाइदा, हामीलाई पनि फाइदा हुन्छ भन्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यस्तै एकजना हाम्रो अङ्कलले सोध्नुभयो लोकसेवा सम्बन्धी एउटा तालिम, सिटिभिटीबाट तालिम भन्नुभयो हो। मैले पनि सिटिभिटीबाट भन्दा पनि मैले लगभग लगभग अहिले 2018 साल, अहिले अब 2018 साल होइन, 1908 मा मैले व्यावसायिक तालिम केन्द्रबाट एउटा तालिम ल्याएको थिएँ, बेकरी तालिम। त्यो चाहिँ भैँसीपाटीमा थियो, उहाँ भैँसीपाटीमा जानु पर्थ्यो। त्यो अहिले पछि आएर चाहिँ नि यहाँबाट सिटिभिटीमा भयो। पहिला भैँसीपाटीमा लिँदाखेरि फ्रीमा गराउँथ्यो, उल्टो बस भाडा खाजा खर्चसम्म दिन्थ्यो हामीलाई तालिम गर्दा। मैले त्यहाँबाट धेरै तालिम ल्याएको छु। त्यो अवधारणाको रहन्छ। अहिले चाहिँ के रहेछ भने मैले बुझेँ पनि हजुरले भने जस्तै त्यहाँ अब के के कुरा घडी बनाउने, मोबाइल बनाउने, कम्प्युटर बनाउने, वर्कसप सम्बन्धी, मोटरसाइकल बनाउने, होटल सम्बन्धी सम्पूर्ण तालिम दिन्छ। पहिला चाहिँ त्यहाँ फ्रीमा दिने थियो मैले थाहा पाउँदाखेरि, अहिले चाहिँ प्रति व्यक्ति पैसा लिने रहेछ। हामीले त्यसको लागि पैसा बजेट छुट्याएनौँ, किनभने मैले पनि तालिम दिए भएर केही अब रोजगारीमूलक तालिम दिनुपर्छ भने मलाई पनि ज्ञान र अलिकति यो कार्यक्रम राख्दाखेरि म पनि अलिकति लोकप्रिय हुन्छु भन्ने हिसाबले पनि मैले सोचेको थिएँ। त्यो अर्को अब आउने दिनमा चाहिँ हामी गर्ने नै छौँ, बजेट राख्ने नै छौँ। त्यो शुल्क हामीले चाहिँ रकम नभएको हामीले गरेनौँ। जस्तै अर्को लोकसेवा हजुरहरूलाई थाहा भएको भएन, हामीले एउटा सूचना लोकसेवा तयारीको लागि हामीले एउटा सूचना निकालेका थियौँ। लोकसेवा भोलि लोकसेवा खोल्या बेला इक्जाम दिनको लागि हामीले एउटा नगरपालिकाभरिले दिँदाखेरि हाम्रो ओडामा जम्मा 3 जनाले आवेदन हाल्नुभयो लोकसेवाको लागि। अहिले उहाँ फ्रीमा पढ्न गइरहनु भएछ लोकसेवा तयारीको लागि। हजुरहरूले थाहा पाउनु भएन होला होइन। अब फेरि पनि हामी त्यस्तो कुनै कार्यक्रम हजुरहरूकै साथ सहयोग, हजुरहरूकै सुझावमा हामी अरू अरू सिपमूलक कार्यक्रमहरू ल्याउने योजना साथ तपाईँहरूकै जानकारी के गर्दाखेरि र कसो गर्दाखेरि कुन कसलाई यति गर्दाखेरि लाभदायी हुन्छ भन्ने हजुरहरूले सुझाव दिनु, त्यही अनुसारले हामी अब आउने दिनहरूमा 4 वर्षमा लाग्नेछु भन्न चाहन्छु। त्यही हाम्रो अब त्यो चाहिँ किनभने मैले नसम्झाइकन हाम्रो अब हनुमन्ते पुल हाम्रो छैन अङ्कल, अहिले 4 नम्बर 3 मा कुनै ठाउँमा पनि बन्न लाग्यो मैले देखेको छैन। हजुरले भन्नुभयो त्यो ठिमी अमर हल अगाडिको त्यो पनि के भने 4 हाम्रो नगरपालिका 4 को वडाभित्र र मध्यपुरमा पर्ने हो, हाम्रोमा पर्दैन त्यो। त्यसको विषयमा पनि हामीले धेरै बुझ्दाखेरि अहिले त्यो ठेकदारै धेरै घाटाले, जस्तो कि भने हाम्रो एउटा टेन्डर अवधि खोलिदिया हुन्छ, उनीहरूलाई 1 वर्ष दिन्छ। अब यो सरकारको माथिको निकायको नियमै यस्तै छ, उहाँलाई एक वर्ष होइन 3 महिनामा यो यति काम यतिमा गर्न सक्छौँ भन्ने त हामी विज्ञ छ नि हाम्रोमा, 101 विज्ञहरू हुनुहुन्छ। त्यो विज्ञ अनुसारको उहाँहरूले अवधारणा राखेर 6 महिना लाग्नेलाई 7 महिना को ट्याम दिए भए हुन्थ्यो। जस्तै अहिले यो बाटोको पनि हाम्रो सबैले थाहा भइहाल्यो, एक वर्षमा गर्न नसके ठेकेदारले अर्कोचोटि थप गरेर गऱ्यो नि, जस्तो उहाँले गर्दाखेरि हामीले गाली खाने, हाम्रो गुनासो सुन्ने, हामीले पाए। उहाँहरूले किन जनमासले त जनताहरूले त यसको अवधि कति छ भनेर बुझिँदैन नि। जस्तै उहाँले चाहिँ 6 महिना दिएको छ, ट्याम थप्न पाइँदो रहेछ। अनि मैले भने उहाँको ट्याम छ, ट्याम भन्दाखेरि अब उहाँलाई समात्न जाने, जुत्ता माला लाउने, यस लाउने भन्नुभयो। अब यो अवधारणा हामीले दिँदैन, हजुरहरू जाने भए जानुहोस्, के गर्न सक्नुहुन्छ, उहाँको नियमअनुसारले काम गर्नुहुन्छ भनेपछि बल्ल बल्ल यो पनि बाटो पिच भयो। त्यस्तो अवधारणा त्यो चाहिँ हाम्रोमा नपरेर उहाँले गर्न नसकेको भएर ठेकेदार भाग्नुभयो भन्ने कुरो छ। त्यही पनि जानकारी म 4 नम्बरको मेरो हाम्रो वडा अध्यक्षसम्म सल्लाह सुझाव लिएर हजुरहरूलाई जानकारी गर्नुहुनेछ।
उहाँले प्रश्न गर्दाखेरि चाहिँ एउटा सीसीटिभीको कुरा अनि अर्को सामुदायिक पुस्तकालयको कुरा गर्नुभएको छ, अनि अन्त्यमा चाहिँ खोला सफा गर्नको लागि वडा नम्बर 3 ले के पहल गर्ने भन्ने अर्को प्रश्न। यो तिनटै प्रश्न एकदमै छोटकरीमा उत्तर दिँदा दिँदै अन्त्य पनि गर्नुपर्ला।
एउटा आय आर्जनको विषयमा प्रश्न आएको थियो होइन। आय आर्जनको विषयमा चाहिँ अब विभिन्न किसिमका तालिम कार्यक्रमहरू चलाउन सकिन्छ होइन। तर स्थानीयलाई के आवश्यकता छ, तालिम मात्रै चलाएर भएन, त्यसलाई चाहिँ प्रयोगमा आउनु पऱ्यो, त्यो माग आउनु पऱ्यो, माग आइसके पछाडि तालिम चलाउन सकिन्छ। अनिखेरि हाम्रो एउटा प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने छ, त्यसको लागि निवेदनै पर्दैन। अब त्यो निवेदन आउनु पऱ्यो, त्यस पछाडि के गर्न सकिन्छ अनि छलफल गरेर अलिक थोरैलाई भए पनि ती कार्यक्रम चलाउन सकिन्छ। अनि सीसीटिभीको कुरामा चाहिँ अहिले त्यस्तो योजना त बनिसकेको छैन होला जस्तो लाग्छ। अब यो विषयमा पनि कुन कुन ठाउँमा सीसीटिभी राख्न सकिन्छ, अलिकति महत्त्वपूर्ण एरियामा समेट्ने हिसाबले सीसीटिभी राख्ने कार्यक्रम अगाडि बढाउन त्यो गर्न सकिन्छ, त्यो योजना बनाएर गर्न सकिन्छ।
योजना छ, योजना हो
सामुदायिक पुस्तकालय विषयमा के छ?
त्यो। अब योजना सामुदायिक पुस्तकालय टोयलेटहरूको अवधारणा चाहिँ आइरहेको छ। आज पनि मलाई एउटा फोन आएको थियो त्यो र हाम्रो चाहिँ त्यस्तो व्यवस्थापन गर्नको लागि हामीसँग सरकारी जग्गा जमिनको कमी, जस्तै रोड छेउमा त्यस्तो ठाउँ उपलब्ध कतैबाट कसैले गराइदिन सक्नुभयो भने हामी त्यसको अवधारणा हामी साथ र गर्नेछौँ भन्ने पनि म यहाँबाट प्रतिबद्ध पनि गर्छु। जस्तै अहिले वातावरणको कुरोमा चाहिँ हामीले चाहिँ एउटा घर नक्सा पास गर्दाखेरि एक घर दुईवटा बिरुवा रोप्ने पनि अवधारणा ल्याएको छौँ, त्यो पनि ल्याएको छौँ हामीले। त्यो नभइकन हामीले नक्सा पास गरेका छैनौँ। जस्तै खोलाको अब हनुमन्ते खोलाको दूषित भयो भन्नुभयो, उहाँ चाहिँ हनुमन्ते सरसफाइ अभियान पनि चलेर अलि यतिसम्म भएको हो। अहिले चाहिँ अब जस्तो हाम्रो फोहोर व्यवस्थापनको कार्यक्रमहरू पनि धेरै आयो। घरमा पनि हामीले फोहोर व्यवस्थापनको लागि कुहिने र नकुहिने भन्ने अवधारणा पनि लिएर आइरहेका छौँ। कुहिने एकतिर, नकुहिने प्लास्टिकहरू एकतिर राखेर छानेर वर्गीकरण गरेर पठाउने ऊ छ। जस्तै अङ्कलले भन्नुभयो खोलामा फ्याल्ने यस्तो चाहिँ अहिले पहिलाको अवस्थाभन्दा धेरै कम भएको जस्तो लाग्छ मलाई। अरू
यो पुलकै आसपासमा चाहिँ त्यस्तो भएको
अब पुलको आसपासमा के भयो होला भने अब त्यहाँ हामीले चाहिँ अब त हजुरले भने जस्तै सीसी क्यामेरा राखेर एउटा राख्यो भने के भने अब त्यहाँ मर्निङ वाक गर्न जाने अहिले त चलन छ नि त, जे चलन आयो मान्छेहरू त्यसकै पछि पछि लाग्ने मात्रै भयो।
झ्याप्प
त्यो गर्दाखेरि के हुन्छ भन्ने भएन कि अब बिहान उठ्यो, बिहान उठ्यो झोला बोकेर त्यस्तो फ्याल्ने अवस्था छ। त्यस्तालाई हामीले दण्डित गर्ने चाहिँ हाम्रो जरिवाना लगाउने चाहिँ हाम्रो उनै छ, कानुनै छ। हामीले त्यस्तो व्यक्तिलाई दण्डित गरेर कानुनको दायरामा ल्याएका पनि छौँ, ल्याउँछौँ पनि। हजुरहरूले यो मान्छेले यसो गर्यो भने उहाँलाई दण्डित गराउँछौँ पनि। अब सीसीटिभीको पनि अवधारणा आयो। अब हामीले पनि सीसीटिभीको अब राख्नै पर्छ, जरुरत रहेछ एकदमै। हाम्रो टोलमा चोरीहरू धेरै दुर्घटना भयो, कुनै दुर्घटना गरेर भागेको अवस्था, कुनै लुटेर गएको अवस्था छ। त्यस कारणले पनि अर्को वर्ष चाहिँ हाम्रो मध्यनजर पहिलो प्राथमिकता हामी सीसीटिभीमा दिनेछौँ।
हस्, तपाईँहरूको सल्लाह सुझाव पक्कै पनि हाम्रो जनप्रतिनिधिज्यूले लिइसक्नु भएको छ।
आजको यो सार्वजनिक सुनवाईको हामी अन्त्यमा आइसकेका छौँ। सार्वजनिक सुनवाईमा सहभागिताका लागि यहाँहरू सम्पूर्ण स्थानीयवासीलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी वडा सदस्यज्यू र कार्यपालिका सदस्यज्यूलाई पनि धन्यवाद र समन्वयका लागि वडा अध्यक्ष दिपेन्द्र केसी र त्यसै गरी वडा सचिव शेषराज दाहालज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो सार्वजनिक सुनवाईमा जति पनि कुरा तपाईँहरूले राख्नुभयो र हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो कि वडामध्ये सूर्यविनायक नगरपालिकाको वडामध्ये सबैभन्दा सानो वडा पनि वडा नम्बर 3 हो। र वडा नम्बर 3 को विकास द्रुत रूपमा गर्नु छ भने हामी स्थानीयवासी आफै नै सक्रिय रूपमा सहभागी भएर जनप्रतिनिधिलाई सहयोग गर्न सक्यौँ भने धेरै नै समस्या चाँडैभन्दा चाँडै हल हुने पनि देखियो। र फोहोरको कुराहरूमा चाहिँ हामी स्थानीयवासीहरू आफै पनि जिम्मेवार हुनुपर्छ। आफूले गर्ने फोहोरहरू आफैले पनि व्यवस्थित गर्नुपर्ने हुन्छ नै, तब मात्र एउटा वडा त्यसपछि नगरपालिका र देश विकास हुनेछ। र आजको यो सार्वजनिक सुनवाईका लागि फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सूर्यविनायक नगरपालिका पनि धन्यवाद दिन चाहन्छ र यति नै भन्दै आजको यो सार्वजनिक सुनवाई पनि यही अन्त्य भएको छ। मलाई र मेरो टिमलाई पनि बिदा दिनुहोस्। धन्यवाद।